अलिकति बढी ध्यान केन्द्रित गर्नुपर्ने, प्लस के हो भने फिजिकल्ली अनलाइनमा क्लास समेत मैले ह्यान्डलिङ गर्ने भएको कारणले अलिकति तपाईँसँग थोरै अलिकति चाहिँ धेरै दिन चाहिँ लाइभ आउन नसक्ने भएको कारणले मात्रै हो। र मात्रै के हो भन्नुहुन्छ भने तपाईँहरूसँग चाहिँ म तपाईँहरूसँग रेगुलरली अनलाइन क्लासमै नै म जोइन भएको हुन्छु, रेगुलरली अनलाइन क्लासमा जोइन भएको हुन्छु, किनभने हामीसँग क्लोज क्लासमा चाहिँ मेरो क्लास रेगुलरली हुन्छ, अनलाइन र फिजिकलमा दुवै क्लासहरू रेगुलर हुने भएको कारणले तपाईँसँग अलिकति चाहिँ थोरै चाहिँ अलिकति केही समयबाट म अलिकति चाहिँ यता किताब र प्लस अनलाइन र फिजिकल क्लासमा अलिक बढी व्यस्त भएँ र अब तपाईँसँग रहनेछु भन्ने कुरा यहाँले बुझिदिनु होला एउटा कुरा। र अर्को कुरा के हो भने यहाँहरू साथीले के कुरा बुझिदिनु पर्यो भने अर्को कुरा पनि साथीले यहाँ भन्नुभएको थियो र यहाँले के भनिदिनु भएको थियो भन्नुहुन्छ भने अस्ति जब 10 गते बागमतीको विज्ञापन गर्नु पर्थ्यो र त्यो बागमतीको विज्ञापन थोरै कम्तीमा 10 दिन चाहिँ पछि सरेको छ। त्यो 10 दिन भनेको के हो भने फिफ्थको चाहिँ रिजल्ट नआएको कारणले, फिफ्थका केही दरबन्दीहरू पुनः मागेको कारणले त्यो दरबन्दीहरू चाहिँ मिलान गर्नुपर्ने भएको कारणले दरबन्दीहरू चाहिँ त्यो भएर के हो भने दरबन्दीहरू चाहिँ मिलान गर्नुपर्ने भएको कारणले चाहिँ के भएको मात्रै भन्नुहुन्छ भने 15 गतेबाट चाहिँ प्रशासनको 14 या 15 गतेबाट चाहिँ प्रशासनको पाँचौँको रिजल्ट सँगसँगै आउँछ र पाँचौँको रिजल्ट चाहिँ सँगसँगै आउँदै गर्दा र कृषि र भेटनरीको सम्भवतः यो महिनाको अन्तिम पुसको पहिलो हप्तासम्म चाहिँ रिजल्ट आइसक्छ र 10 दिनपछि मात्रै चाहिँ धकेलिएको भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यहाँबाट जानकारी प्राप्त भएको छ। यो कुरा पनि म साथीहरूलाई जानकारी गराउँछु। र गण्डकी त मैले भनिहालेँ, यसै 26वटा कोठा खोलेको छ, त्योभन्दा धेरै मैले व्याख्या चाहिँ गर्नुपर्ने आवश्यक पनि छैन। र साथीहरूलाई मैले बेला बेला भन्ने गर्थेँ, बेला बेला मैले तपाईँलाई के भन्ने गर्थेँ भने साथीहरू पढ्ने बेला भनेको ढिलो हो भन्छु, पढ्ने बेला भनेको ढिलो भए हो भनेर भन्छु, ठिक छ। अब के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् त हामीसँग माघमा इक्जाम छ, माघमा इक्जाम छ। आज हामी कतिमा छौँ त भने मङ्सिरको आज हामी कतिमा रहन्छौँ त भन्नुहुन्छ भने मङ्सिरको चाहिँ के हो भन्नुहुन्छ भने अनि सेकेन्ड करिब करिब के हो भने सेकेन्ड हप्तामा रहन्छौँ भने हामीसँग पढ्नुपर्ने त मङ्सिरबाट पुस, पुसबाट माघ 2 महिना हामीसँग टाइम छ, ठिक छ। 2 महिना टाइमहरूमा चाहिँ कसरी चाहिँ सर्ट मेथडबाट, कसरी चाहिँ सर्ट कन्डिसनबाट चाहिँ क्लासहरू अगाडि बढाउने भन्ने विषय चाहिँ म तपाईँलाई एकछिनमा भनौँला बास, ठिक छ। त्यो भएर यहाँले अब चाहिँ सम्झिनुपर्ने कुरा के हो भन्नुहुन्छ भने अब तपाईँसँग सुत्ने टाइम छैन, अब तपाईँसँग खाने टाइम छैन, अब तपाईँसँग हिँड्ने टाइम छैन, बुझ्नु भएको छ नि। अब के हो भन्नुहुन्छ भने मैले भनेको छु किताबहरू किन्ने र नोटहरू बनाउने र त्यसपछि मैले चाहिँ पढाएका पहिला सिनियर साथीहरू जो साथीहरू हुनुहुन्छ र उहाँहरू साथीहरूले पनि के हो भन्नुहुन्छ भने पहिला पढ्न छोड्नु भएको थियो भने अब पढ्न स्टार्ट गर्नु साथीहरू। अब त भनेको मैले भनिहालेँ यो वर्ष कोशीको एउटा खालको मुद्दा चाहिँ करिब करिब टुङ्गिया अवस्था छ र कोशीमा चाहिँ पहिलाको इक्जाम चाहिँ हुने स्थिति पनि छ। अब बागमती मैले तपाईँलाई भनिहालेँ, लुम्बिनी हामीले यति कोटा खोलिसकेका छ, त्यसपछि कर्णाली सुदूरपश्चिम यही तरिकाले छ र सङ्घमा पनि तपाईँहरू के हो भने यो पटक चाहिँ राम्रै तरिकाले तपाईँलाई विज्ञापनहरू गर्नेछ, ठिक छ। अब यति गरिसकेपछि यो कामहरू कृपया तपाईँहरू नगरिदिनु होला। जो साथीहरूले चाहिँ यो सेयर गर्दै हुनुहुन्छ नि यो राम्रो बानी होइन, यो तपाईँहरूको चाहिँ जसले गर्दै हुनुहुन्छ नि यो चाहिँ तपाईँको राम्रो बानी होइन, कृपया है यो बन्द गरिदिनु होला, ठिक छ। अब त्यसकारण के हो भन्नुहुन्छ भने, अब हामीसँग चाहिँ यिनी प्रदेशले विज्ञापन गर्दै गर्दा मैले भनेको छु यो वर्षमा के हो भने मधेस प्रदेशलाई अहिले छोडौँ साथीहरू, मधेस प्रदेश अहिले छोडौँ, हामीसँग 6वटा प्रदेश छन् र चौथो र पाँचौँ गरेर 6 दुना 12वटा हामीले इक्जाम दिन पाउँछौँ, ठिक छ। सँगमा 2टा इक्जाम गरेर 14वटा इक्जाम दिन पाउँछौँ, ठिक छ। तपाईँले 14वटा इक्जाम मध्येमा के हो भन्नुहुन्छ भने एउटा न एउटा ठाउँमा चाहिँ सेटलमेन्ट हुन सकियो भने जिन्दगी बनेका साथीहरू, जिन्दगी बने बास, ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने अब यो 2 महिनामा मेरो क्लास कस्तो हुनेछ भन्नुहुन्छ भने अलिकति सर्ट मेथडबाट, ठिक छ, अलिकति सर्ट मेथडबाट र अलिकति के हो भन्नुहुन्छ भने कमान्डिङ त अलिकति हाई लेभलबाट कमान्डिङ तरिकाले जानेछ बास, ठिक छ। यसले गर्दा के हुन्छ भन्नुहुन्छ भने जीके आइक्यू र त्यसपछि त्यो सँगसँगै सबै क्लासहरू के हो भन्नुहुन्छ भने करिब करिब गण्डको इक्जामभन्दा अगाडि चाहिँ सक्ने तरिकाले क्लासहरू अगाडि मुभ हुन्छ भन्ने कुरा बुझ्नु होला, ठिक छ। अगाडि जोगर सरले भन्नुभएको छ जीके हाँसमुख सरले पढाउनुहुन्छ र आइक्यू सरले पढाउनु भएको छ, ठिक छ। यो सँगसँगै मैले यहाँलाई अझै पनि भन्छु यो भने अलिकति गोल्डन चान्स हो है साथीहरू, गोल्डन चान्स हो है, बुझ्नु भएको छ नि। जब लोकसेवामा चाहिँ त्याग गर्नु भएको छ नि, लोकसेवामा तपाईँ चाहिँ म साँच्चीकै नाम निकाल्छु भनेर चाहिँ तपाईँहरू यो फिल्डमा आउनु भएको छ नि, यो फिल्डमा आएका साथीले एउटा कुरा के बुझिदिनु होला भने 26वटा कोठा भने सानो कोठा होइन। अब बागमती हेर्नु होला, लुम्बिनी हेर्नु होला, बास ठिक छ, तपाईँलाई चाहिए एउटा मात्रै कोठा हो, बास ठिक छ। त्यो भएर यहाँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने मैले तपाईँलाई जोड्न खोजेको कुरा कहाँ हो भने मैले त आज सुरुबाट पढ्नुहोस्, अगाडिबाट पढ्नुहोस्, 6 महिनाबाट पढ्नुहोस् भने अझै पनि केही बिग्रिएको छैन, बुझ्नु भएको छ नि, ठिक छ। त्यो भएर जहिले पनि के हो भन्नुहुन्छ भने हिरोको रोल अन्तिम आवर हुन्छ।
बुझ्नु भएको छ नि, हिरोको रोल अन्तिममा आएर हुन्छ, अब तपाईँले हिरोको रोल देखाउनु पर्ने भएको छ, ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने अब मैले तपाईँलाई भन्दैछु यो सर्टकट मेथडबाट चाहिँ कसरी क्लासहरू अगाडि बढ्ने भन्ने विषय, ठिक छ। मैले भनिहालेँ गण्डकीय पाठ्यक्रम धेरै भास्ट छैन, तपाईँलाई भास्ट लागेको मात्रै हो, धेरै भास्ट छैन, ठिक छ। तपाईँलाई थाहा छ, तपाईँलाई के थाहा छ भन्नुहुन्छ भने जिकेबाट चाहिँ हेर्नुहोस् त, र जिके र आइक्यू गरेर 25वटा क्वेसन आउँछन्, कृषिको पार्टबाट चाहिँ 25वटा र सेम तरिकाले भेटनरीको पार्ट पनि 25वटा क्वेसन आउँछन्, हामी सजिलै तरिकाले सल्भ गर्छौँ, ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने अब अनलाइन र फिजिकल क्लास मैले भनेको छु, अनलाइन फिजिकल क्लास के हो भन्नुहुन्छ अब भोलिबाट नयाँ क्लास स्टार्ट गर्ने हो, ठिक छ। यो नयाँ क्लास के हुनेछ, यो अब आउने नयाँ क्लास के हुनेछ भने मैले तपाईँलाई भनेको छु, धेरैजना साथीले के भन्नुभएको छ भने अब कति पैसा तिरिराख्ने त, कति पैसा तिरिराख्ने त, बुझ्नु भएको छ नि, बारम्बार पैसा तिर्ने होइन भनेको छु, ठिक छ। अब एकचोटि एडमिसन गर्न बित्तिकै मैले भनेको छु यो वर्षका सबै, बुझ्नु भएको छ नि, सबै इक्जामहरूमा तपाईँलाई एटेन्ड गराउँछु भनेर भनेको छु, ठिक छ। यहाँ नै तपाईँलाई भनेको छु, यहाँ बुझ्नु भएको छ नि, मैले थोरै अलिकति कुरा मात्रै चाहिँ जोडेको साथीहरू, ठिक छ, मैले अलिकति कुराहरू मात्रै जोडे आवाज, ठिक छ। अब हेर्नुहोस् त, अब चाहिँ के हुनेछ त भन्नुहुन्छ भने यहाँ तपाईँलाई यहाँ 5 महिना भनेको छ, हेर्नुहोस् त, यहाँ तपाईँलाई के भनेको छ भन्नुहुन्छ भने 5 महिनासम्म चाहिँ अनि क्लास चाहिँ लिन पाइने छ भनेर भनेको छ, हेर्नुहोस् त, यहीँ तपाईँलाई राखिदिएको छ, यहीँनिर तपाईँलाई 5 महिना भनेर राखिदिएको छ, हेर्नुहोस् त। अब यो 5 महिनामा चाहिँ हेर्नुहोस् त, 5 महिनामा गण्डकीको, बागमतीको, कोशीको, लुम्बिनीको, कर्णाली सबै क्लास पढ्नेछ, बुझ्नु भएको छ नि, ठिक छ। यो भनेको एकदम ठुलो अपर्च्युनिटी हो, ठिक छ। भने के हो भन्नुहुन्छ भने तपाईँलाई चाहिँ यो धेरैजना साथीले मलाई भन्न भन्नुभएको छ, अब चाहिँ के हो भन्नुहुन्छ भने साँच्चीकै के हो भन्नुहुन्छ भने अब चाहिँ यो वर्ष चाहिँ जति विद्यार्थीहरू एटेन्ड हुन्छन् यो वर्षका सबै विज्ञापनहरू एटेन्ड गराउनु, ठिक छ। भने मैले तपाईँलाई के भन्दैछु त भन्नुहुन्छ भने जगत सरले भन्नुभएको छ 3 दिनको तपाईँहरू चाहिँ धेरैजना साथीले हिमालय अलिकति फी पनि महँगो हुन्छ, तपाईँलाई थाहा छ, ठिक छ। त्यो गर्दै गर्दा के गरिदिनु पर्यो भन्नुहुन्छ भने यो 3 दिनको ड्युरेसनमा चाहिँ जति साथीहरू जोडिनुहुन्छ त्यो साथीहरूलाई अगाडि जगत सरले भन्नुभएको छ, मलाई जहाँसम्म लाग्छ यहीँ पनि तपाईँलाई राखेको छ, यहीँ तपाईँको 30% र त्यसपछि हेर्नुहोस् त 18%मा राखेको छ। त्यो भएर यो अपर्च्युनिटी तपाईँले पाउनुहुन्छ र यो अपर्च्युनिटी अनुसार किनभने स्टुडेन्ट लाइफमा अलिकति पैसाको थोरै समस्या हुँदा पनि धेरै तपाईँलाई चाहिँ गाह्रो परेको अवस्था हुन्छ। त्यो भएर यहाँले के गरिदिनु पर्यो भने 3 दिनको अफरलाई चाहिँ सही सदुपयोग चाहिँ यहाँले गर्नुहुन्छ भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, यहीँनिर तपाईँलाई मैले भनिहालेँ कि यहीँनिर तपाईँलाई चाहिँ 5 महिना क्लास हुनेछ, मङ्सिर, पुस, माघ, फागुन, चैत, बुझ्नु भएको छ नि, मङ्सिर, पुस, माघ, फागुन, चैत 5 महिनासम्म हामी के गर्नेछौँ भने क्लासहरू कन्टिन्यू क्लासहरू पढ्नेछौँ, बास, ठिक छ। त्यो 5 महिना मैले भनिहालेँ जहाँ जहाँ खुल्छ सबै ठाउँमा जानेछौँ, ठिक छ। अब हेर्नुहोस् त, अब के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ फिजिकलको कुरा चाहिँ फीको विषय चाहिँ हिमालयन सरसँग कोर्डिनेट गर्नु होला, मलाई आइडिया मलाई थाहा भएन, तर मैले तपाईँलाई भनेको मात्रै, ठिक छ। अब चाहिँ के हुनेछ भन्नुहुन्छ भने 12 देखि 14सम्म चाहिँ के हुनेछ भन्नुहुन्छ भने तपाईँले यो अफर पाउनुहुन्छ। सायद मलाई जहाँसम्म लाग्छ पुरानाका साथीहरूले 5000 पढ्न पाउनुहुनेछ भने र नयाँ साथीहरूले चाहिँ अनि कति भन्नुभएको थियो 6500मा सबै क्लासहरू यो वर्षका सबै क्लासहरू पढ्न पाउनुहुनेछ। त्यो भएर यसलाई यसरी बुझ्न फीको विषय हिमालयसँग कोर्डिनेट गर्नु होला, ठिक छ। अब यति गरिसकेपछि अब हेर्नुहोस् त, अब यति गरिसकेपछि साथीहरूले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने मैले तपाईँलाई भनिरहेको छु साथीहरू, आज म अलिकति चाहिँ के भन्नुहुन्छ भने इम्पोर्टेन्ट च्याप्टर चाहिँ पढाउने मनस्थितिमा छु, ठिक छ। मैले इम्पोर्टेन्ट च्याप्टरहरू अलिकति पढाउने मनस्थितिमा छु र इम्पोर्टेन्ट च्याप्टरहरू पढाउने मनस्थिति भएको कारणले के गरिदिनु पर्यो भन्नुहुन्छ भने यहाँले चाहिँ अब मैले भने आज तपाईँले जे माग्नु भएको छ नि त्योभन्दा अलिकति फरक क्लासहरू चाहिँ म पढाउनेछु, त्यो सँगसँगै मेरो क्लास भोलि पनि रहनेछ, ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने अब मैले भनेको छु र केही साथीहरूले चाहिँ सारथी किताबको कुरा गर्नुभएको छ, केही साथीहरूले दिदीसँग कुरा गर्नुभएको छ, सारथी किताब 2 दिनमा आउँदैछ, अरू सबै किताब आइसकेको छ, अफिसरको किताब सेकेन्ड पार्टको किताब अब आउँदैछ, ठिक छ, अब आउँदैछ भने र अर्को चाहिँ के हो भन्नुहुन्छ भने फर्स्ट पार्टको किताब पनि केही दिनमा आउँछ, ठिक छ। यो पनि मैले तपाईँलाई जानकारी गराएँ। अब यति गरिसकेपछि अब एकचोटि साथीहरूले ख्याल गर्नु होला, जस्तै के हो भन्नुहुन्छ भने यहीँनिर तपाईँलाई म एक दुईवटा कुराहरू मात्रै म तपाईँलाई भन्दैछु, म धेरै कुराहरू चाहिँ म तपाईँलाई भन्दैन, एक दुईवटा कुराहरू मात्रै। जस्तै तपाईँलाई पहिला सुरुमा के हो भन्नुहुन्छ भने मैले तपाईँलाई अर्कै नोट हेर्नुहोस् त, अर्कै नोट दिन्थेँ भने अब तपाईँले पाउनुपर्ने के हो भन्नुहुन्छ भने, अब तपाईँले पाउनुपर्ने कुरा के हो भन्नुहुन्छ भने अब तपाईँले जहिले पनि म तपाईँलाई सुरुमा सकेसम्म के हो भन्नुहुन्छ भने हामीसँग इक्जाम आउने भएको कारणले के हो भन्नुहुन्छ भने तपाईँलाई सुरुमा यही तरिकाको चाहिँ सबै तपाईँले बुझ्नु भएको छ नि, यो तरिकाको तपाईँलाई सायद यो तरिकाको चाहिँ के हो भन्नुहुन्छ भने मैले तपाईँलाई पिडिएफ नोटहरू चाहिँ तपाईँलाई आउनेछ, ठिक छ। सँगसँगै प्रत्येक दिन लाइभ क्लास गर्नेछु, प्रत्येक दिन लाइभ क्लास हुनेछ, बुझ्नु भएको छ नि। प्रत्येक दिन क्वेसन एन्सर डिस्कस क्लास हुनेछ, प्रत्येक दिन इक्जाम हुनेछ, विकली इक्जाम हुनेछ। म रिटर्नलाई अलि बढी फोकस गर्नेछु, फेरि रिटर्नलाई अलि बढी फोकस गर्नेछु, बास, ठिक छ। त्यो भएर के भन्नुहुन्छ भने यहाँले सम्झिनुपर्ने कुरा के छ भन्नुहुन्छ भने यहाँले सम्झिनुपर्ने कुरा अब चाहिँ के हो भन्नुहुन्छ भने यही तरिकाले मैले तपाईँलाई भनेको छु धेरैजना साथीहरूले चाहिँ सरको चाहिँ यो नोट कहिले पाइने होला भनेर भन्नुभएको थियो। मलाई जहाँसम्म लाग्छ रेगुलर क्लास पढेका साथीहरूले त मैले पठाइसकेको छु बास, ठिक छ। यो तरिकाले क्लास अगाडि बढ्नेछ भन्ने कुरा चाहिँ बुझिदिनु होला बास, ठिक छ। अब यति गरिसकेपछि हेर्नुहोस् त, यही तरिकाले हेर्नुहोस् त हामी एडिएसको कुराहरू गर्छौँ। एडिएसको कुरा सर्लग लाएर यति पढ्यो भने तपाईँलाई काफी हुन्छ, योभन्दा धेरै पढ्नु पर्दैन साथीहरू, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई हेर्नुहोस् त यहीँनिर, अब यहीँनिर हेर्नुहोस् त तपाईँलाई यहीँनिर अर्को चाहिँ तपाईँलाई के भनेको छ हेर्नुहोस् त, यी यहाँनिर सङ्घीय कृषि तथा पशुपक्षी विकास मन्त्रालय भनेर राखिदिएको छु, ठिक छ। यति पढ्यो भने तपाईँलाई के हो भने मन्त्रालयको सबै कुराहरू चाहिँ काफी हुन्छ। हेर्नुहोस् त यहाँ विभिन्न गुणस्तर नियन्त्रण कुराहरू छन्, ठिक छ। त्यो भएर मैले तपाईँलाई चाहिँ के भनिरहेको छु भन्नुहुन्छ भने यही तरिकाले क्लासहरू अगाडि बढ्नेछ र यहाँले यही तरिकाले चाहिँ क्लासहरू पढौँ भन्ने कुरा बुझ्नु होला, ठिक छ। अब हेरौँ है त, अब के हो भने नोट चाहिँ दामी छ सर, अनि अलि अनि बाँकी छ, अब अनि नोट अनि गर्न भन्नुभएको छ, ठिक छ है। नोट त मैले नोट दियो भने त्यो नोटभन्दा बाहिरबाट क्वेसन त त्यति धेरै चाहिँ नआउला, त्यो भएर यसलाई यसरी बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, म केही कुराहरू गरेर क्लासहरू अगाडि बढाउनेछु, यति कुरा बुझ्नु होला, क्लासहरू अगाडि बढाउनेछु। मैले तपाईँलाई यही कुरा भनेको छु, नाप्दिनु होला र केही कुराहरू तपाईँले सोधेका जिज्ञासाका कुराहरू चाहिँ मैले भेटाउनेछु। प्लस अर्को कुरा के हो भन्नुहुन्छ भने मैले तपाईँलाई आज बुझ्नु भएको छ, ठिक छ। यो के हो भने मैले तपाईँलाई आज हामी प्रत्यक्ष कुरा गरेका छौँ नि, लाइभमा कुरा गरेका छौँ नि। अब मैले तपाईँलाई पर डे हामी बोर्ड प्रयोग गर्नेछौँ, बुझ्नु भएको छ नि। पर डे हामी के हो भन्नुहुन्छ भने डिजिटल बोर्डबाट तपाईँको क्लास हुनेछ, डिजिटल बोर्डबाट क्लास हुनेछ। धेरैजना साथीहरूले के हो भन्नुहुन्छ भने डिजिटल चाहिँ अनि बोर्डबाट चाहिँ के हो भन्नुहुन्छ भने अनि क्लासहरू चाहिँ गर्दा तपाईँलाई आज मजा आउनेछ, बुझ्नु भएको छ, ठिक छ। तपाईँ हामी फेस टु फेस कम्युनिकेट गर्नेछौँ, यो पनि साथीहरूले चाहिँ बिर्सिनु भएन, बस, ठिक छ। अब एउटा कुरा र अर्को कुरा के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु फिजिकल्ली पनि के हो भन्नुहुन्छ भने अनि फिजिकल्ली चाहिँ आइतबार नयाँ क्लास हुनेछ, आइतबार नयाँ क्लास हुनेछ, बुझ्नु भएको छ नि। र अर्को चाहिँ अनलाइनमा चाहिँ भोलिबाट नै नयाँ क्लास हुनेछ। यो तरिकाले साथीहरूले चाहिँ प्रिपेयर हुनुला। मैले भनेको छु 5 महिनासम्म पढ्ने हो, 5 महिनासम्म, अब 5 महिनासम्म पढ्ने, अब यो वर्षका विज्ञापनहरू चाहिँ सबै एटेन्ड हामीले गर्ने हो, ठिक छ। एकचोटि हिमालमा जोडियो भने मजासँग चाहिँ पढ्न पाइन्छ भन्ने कुरा यो तरिकाले चाहिँ बुझ्नु होला, ठिक छ। त्यो भएर यसलाई यसरी साथीहरूले चाहिँ बुझ्नु होला। अब अनलाइनको टाइम भन्नुभएको छ, अनलाइनको टाइम भनेको बेलुका 6 बजेबाट हुन्छ भने भेटनरी क्लास टाइम 7:30 बजेबाट हुन्छ र भेटनरी पार्ट चाहिँ डाक्टर सञ्जीव सरले पढाउनुहुन्छ, कृषिको पार्ट चाहिँ मैले पढाउँछु र अर्को चाहिँ के हो भन्नुहुन्छ भने जीके र आइक्यू कुरा मैले तपाईँलाई भनिहालेँ, ठिक छ। अब हेरौँ है त, अब अर्को कुरा के हो भन्नुहुन्छ भने अब यहाँनिर म तपाईँलाई थोरै अलिकति तपाईँलाई म पाठ्यक्रम विषयमा जाँदिनँ साथीहरू, किन भन्दैछु भन्नुहुन्छ भने तपाईँलाई के थाहा छ त भन्नुहुन्छ भने पाठ्यक्रम चाहिँ तपाईँलाई मजासँग थाहा भइसकेको छ। मैले बिहान पनि के गरेको छु भन्नुहुन्छ भने मैले चाहिँ हेर्नुहोस् त तपाईँलाई मैले बिहानै पनि चाहिँ के गरेको छु भन्नुहुन्छ भने तपाईँलाई चाहिँ अनि एउटा चाहिँ तपाईँलाई मेरो पेजबाट के हो भन्नुहुन्छ भने तपाईँलाई मेरो पेजबाट तपाईँलाई चाहिँ के गरेको छु त भन्नुहुन्छ भने मैले राखिसकेको छु, ठिक छ। मेरो पेजबाट तपाईँलाई राखिसकेको छु र मेरो पेजबाट राखेको कारणले के हो भन्नुहुन्छ भने तपाईँले चाहिँ अब त्यो पेजहरूमा गएर एकचोटि हेर्नुहोला र पाठ्यक्रमको बारेमा म धेरै चाहिँ बोल्ने मनस्थितिमा छैन भन्ने कुरा चाहिँ बुझ्नु होला, ठिक छ। अब एकचोटि हेर्नुहोस् त, अब एकचोटि के हो भन्नुहुन्छ भने तपाईँहरू चाहिँ युट्युबतिर हेर्नु भएको छैन भने मैले धेरै भिडियो राखेको छु, र धेरै भिडियो राखेको कारणले के गरिदिनु पर्यो भन्नुहुन्छ भने धेरै भिडियो राखेको कारणले चाहिँ तपाईँले एकचोटि चाहिँ चन्द्रप्रकाश रोकाया भनेर चाहिँ अनि युट्युब च्यानलमा गएर चाहिँ हेर्ने र त्यसपछि युट्युब च्यानलमा गएर चाहिँ हेरिसकेपछि चाहिँ तपाईँले मजासँग लाएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने त्यहाँबाट चाहिँ चन्द्रप्रकाश रोकाया भनेर चाहिँ एकचोटि युट्युबमा हेर्नुहोला र त्यसपछि युट्युबमा हेरिसकेपछि के भन्नुहुन्छ भने तपाईँले चाहिँ मजासँग लाएर त्यहाँ पहिला पहिलाका भिडियोहरू 22-22 वटा भिडियोहरू छन् र त्यो 22-22 वटा भिडियोहरू चाहिँ तपाईँले मजासँग लाएर चाहिँ यसरी चाहिँ त्यहाँ गएर के गर्ने त भन्नुहुन्छ भने भिडियोहरू पनि यसरी हेर्न सकिन्छ, ठिक छ। भिडियोहरूलाई चाहिँ यसरी राखेको छ र केही भिडियोहरू चाहिँ मैले भनेको छु, केही भिडियोहरू के भन्नुहुन्छ भने तपाईँलाई चाहिँ मैले राखेको छैन, किन त भन्नुहुन्छ भने अलिकति चाहिँ टाइम नभएको कारणले हो र पक्कै पनि के भन्नुहुन्छ भने मैले तपाईँलाई त्यो भिडियो पनि राखिदिन्छु र बिस्तारै त्यो भिडियो पनि राखिदिन्छु र भिडियो राख्दै गर्दा के गरिदिनुहुन्छ भने तपाईँलाई पढ्नमा चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। धेरैजना साथीहरूले चाहिँ युट्युबमा भिडियो कहिले आउँछ, युट्युबमा भिडियो कहिले आउँछ भनेर भन्नुभएको थियो। अब चाहिँ के हो भने भिडियोहरू यसरी आउँछ, हेर्नुहोस् त। भिडियोहरू चाहिँ के हुनेछ तपाईँलाई, भिडियोहरू चाहिँ मैले तपाईँलाई भनेको छु यो तरिकाले भिडियोहरू चाहिँ तपाईँले एकचोटि हेर्नुहोस् त, यहीँनिर तपाईँलाई राखेको छ भिडियोहरू चाहिँ यहीँनिर तपाईँलाई पहिला पहिला भिडियो एकचोटि हेर्न मन लाग्यो भने यो तरिकाले यहाँले चाहिँ हेर्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझिदिनु होला, ठिक छ। अब हेर्नुहोस् त, अब चाहिँ के हो भन्नुहुन्छ भने म थोरै अलिकति कुरा राखेर क्लासहरू अगाडि बढाउनेछु, बास, ठिक छ। अब युट्युबलाई कसरी गर्ने र यहाँबाट हेर्ने भन्ने कुरा चाहिँ बुझिदिनु होला, ठिक छ। त्यसपछि अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने थोरै कुराहरू, ठिक छ। अब यो थोरै कुरा मध्येमा के हो भन्नुहुन्छ भने धेरैजना साथीहरूले चाहिँ अनि किताबमा चाहिँ के के म्याटर छ भनेर भन्नुभएको छ, बुझ्नु भएको छ नि। म आज धेरै चाहिँ अनि अलिअलि मात्रै म तपाईँलाई कुराहरू गरिराखेको हुन्छु र तपाईँलाई हेर्नुहोस् त, तपाईँलाई चाहिँ अब सारथी किताब चाहिँ मैले भनेको छु आउँदैछ, मैले भनेको छु। सारथी किताबमा के हो भने यत्रो कन्टेन्टहरू छ, बुझ्नु भएको छ नि। सारथी किताब यति कन्टेन्टहरू छ, यति कन्टेन्टहरू छ, त्यो कन्टेन्ट सबै प्रदेशको काम गर्ने छ। हेर्नुहोस् त यसरी तपाईँलाई राखिएको छ। हेर्नुहोस् त समसामयिक जानकारीदेखि लिएर मस्त तरिकाले राखेको छ। हेर्नुहोस् त यहाँ तपाईँलाई यस्तो राखेको छ र अन्य जानकारी प्रदेश सम्बन्धी हेर्नुहोस् त यो पुरै चाहिँ तपाईँको हेर्नुहोस् त तपाईँलाई यो तरिकाले राखेको छ। म कुनै किताब प्रचार गर्न आएको होइन, फेरि तपाईँलाई धेरैजना साथीहरूले एकचोटि देखाइदिनु पर्यो भनेर मलाई भन्नुभएको थियो। त्यो भएर प्रदेश रूपमा चाहिँ कति कोशी प्रदेशका मात्रै च्याप्टर हामीले चाहिँ कतिवटा 28वटा च्याप्टर राखेको छ, कोशीका 28वटा च्याप्टर राखेको छ। मधेस प्रदेशका च्याप्टर कति राखेको छ? 20वटा च्याप्टर राखेको छ। अर्को बागमतीका च्याप्टर कति राखेको छ? बागमतीका च्याप्टर 31वटा राखेको छ, 31वटा राखेको छ बास, ठिक छ। अनि अर्को हेर्नुहोस् त गण्डकीय च्याप्टरहरू कतिवटा राखेको छ? 32वटा त गण्डकीय च्याप्टरहरू छन्, हामीले पढ्नुपर्ने 32वटा गण्डकीय च्याप्टरहरू छन्, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त अर्को चाहिँ लुम्बिनीको कुरा गर्छु। लुम्बिनीका कतिवटा छ? लुम्बिनीका 30वटा छ, बास, ठिक छ। यो तरिकाले चाहिँ तपाईँहरू के हुनेछ भन्नुहुन्छ भने यही तरिकाले पछाडि चाहिँ सम्बन्धित हेर्नुहोस् त तपाईँलाई चाहिँ सम्बन्धित हेर्नुहोस् त, अनि यता तपाईँको हर्टिकल्चर कुरा गरेको छ। त्यसपछि अर्को चाहिँ तपाईँलाई के हो भन्नुहुन्छ भने अर्को कृषि प्रसारक कुरा गरेको छ। यो तरिकाले साथीहरूले चाहिँ बुझिदिनु होला, ठिक छ। अब म थोर थोरै मात्र कुरा गरिरहेको छु। आज म अलिकति क्लास चाहिँ तपाईँलाई धेरै क्लास गर्ने मनस्थिति भएको कारणले अलिकति तपाईँलाई चाहिँ जानकारी गराएको भन्ने कुरा चाहिँ बुझिदिनु होला, ठिक छ। अब के हो भने धेरैजना साथीहरूले के हो भन्नुहुन्छ भने अर्को मलाई के पनि भन्नु भएको छ त भन्नुहुन्छ भने अर्को मलाई के पनि भन्नु भएको छ भने रिटर्नको बुक भनेर भन्नुभएको छ, ठिक छ। अब हेर्नु साथीहरू म यहीँ तपाईँलाई सार्दैछु। अब धेरैजना साथीहरूले चाहिँ अब रिटर्नको बुकको लागि पनि धेरै आत्तिनु पर्दैन भन्ने कुरा चाहिँ बुझिदिनु होला। यहीँ तपाईँलाई राखिदिएको छु मैले। जस्तै रिटर्नको बुक समेत बजारमा आइसकेको छ र तपाईँले चाहिँ मजासँग त्यो बुकलाई चाहिँ अनि हेर्नुहोस् त तपाईँलाई कृषि लोकसेवा ज्ञानकुञ्ज, ठिक छ। एकचोटि हेर्नुहोस् त कृषि लोकसेवा ज्ञानकुञ्जमा मैले भनेको छु सबै रिटर्नको कुरा राखेको छ भन्ने कुरा चाहिँ बुझिदिनु होला, बस, ठिक छ। अब हेर्नुहोस् त यहीँ तपाईँलाई राखिदिन्छु। यहीँ तपाईँलाई ज्ञानकुञ्जमा के के छ भन्ने कुरा हेर्नुहोस् त यहीँनिर तपाईँलाई यसरी तपाईँलाई हेर्नुहोस् त अनि लिखित पत्रको 250वटा प्रश्नहरू छन्, ठिक छ, 250वटा प्रश्नहरू। अर्को सेवासँग सम्बन्धित 33वटा प्रश्नहरू छन्, बाली विज्ञानसँग 25वटा छन्, अर्थशास्त्रसँग 24वटा छन्, अर्को बागवानी विज्ञानसँग 61वटा छन्, सबभन्दा ठुलो च्याप्टर भएको कारणले 61वटा छन्, अर्को कृषि प्रचारसँग 23वटा छन्, बाली संरक्षणसँग 54सँग छन्, ठिक छ। यो म यसमा जीके आइक्यू समेत यसो राखेको छ, हेर्नुहोस् त तपाईँलाई यसो राख्यो भने तपाईँलाई अलिकति पढ्नमा चाहिँ सजिलो हुन्छ भनेर हेर्नुहोस् त यहाँ यसरी तपाईँलाई राखेको छ। र यसरी तपाईँलाई हेर्नुहोस् त यही तरिकाले चाहिँ तपाईँलाई हेर्नुहोस् त यहीँनिर तपाईँलाई म राखिदिन्छु। तपाईँलाई हेर्नुहोस् त यहीँनिर अब हेर्नुहोस् त यहाँनिर तपाईँलाई यहाँनिर यी हेर्नुहोस् त ल क्वेसन हेर्नुहोस् त नेपालको संविधान 2072मा कृषि र खाद्य सम्बन्धी के के व्यवस्था गरेको छ, के के व्यवस्था गरेको छ। र यसमा यो कहिले सोधे हो? 2079 बागमतीमा सोधेको, 2079 बागमती यो पनि राखेको छ क्या, बुझ्नु भएको छ नि। अर्को 2081 गण्डकी पाँचौँमा सोधेको, हेर्नुहोस् त तपाईँलाई चट्ट परिचय हेर्नुहोस् त, चट्ट यहाँनिर तपाईँको व्याख्या हेर्नुहोस् त, बुझ्नु भएको छ नि। त्यसपछि के हो भन्नुहुन्छ भने अर्को तपाईँले हेर्नुहोस् त तल ट्याक्क निष्कर्ष एउटा क्वेसन सकिहाल्यो, हस्, ठिक छ। तपाईँलाई यो रिटर्न पनि मैले पढाउँछु, नातिनु होला, बुझ्नु भएको छ नि, ठिक छ। अर्को चाहिँ के हो भने नेपाल संविधान 2072 का मुख्य विशेषताबारे छोटकरीमा लेख्नुहोस् भन्ने क्वेसन आयो, हेर्नुहोस् त चट्ट नेपाल संविधान 72 चट्ट यसको व्याख्या र त्यसपछि टक्क यसको निष्कर्ष सकिहाल्यो कुराकानी, ठिक छ। अर्को क्वेसन हेर्नुहोस् त निजामती सेवाको परिचय दिई निजामती कर्मचारी तन्त्र गुणहरूबारे लेख्नुहोस्, क्वेसन सोध्यो, बुझ्नु भएको छ नि। अब क्वेसन सोध्दै गर्दा के भयो त भन्नुहुन्छ हेर्नुहोस् त चट्ट निजामती सेवा तन्त्रका गुणहरू चट्ट निष्कर्ष, बास, ठिक छ। यो मोडेल के हो भन्नुहुन्छ भने स्पेसली के हो भन्नुहुन्छ भने रिटर्नको लागि हो भन्ने कुरा चाहिँ यो तरिकाले साथीहरूले चाहिँ बुझिदिनु होला, ठिक छ। अब अर्को हेर्नुहोस् त अब अर्को चाहिँ के छ त भन्नुहुन्छ भने फेरि एकचोटि ख्याल गर्नु होला है। अब अर्को चाहिँ तपाईँलाई सारथी बुक पछि चाहिँ अर्को ज्ञानकुञ्जको कुरा गर्नुभएको छ, फेरि के अरे सरी अर्को दिग्दर्शनको कुरा गर्नुभएको छ। दिग्दर्शनमा के छ त यति कुरा गरेर क्लास अगाडि बढाउँछु। दिग्दर्शनको कुरा चाहिँ के छ भन्नुहुन्छ भने च्याप्टर वाइज, बुझ्नु भएको छ नि, च्याप्टर वाइज के छ भन्नुहुन्छ भने च्याप्टर वाइज के छ भन्नुहुन्छ भने क्वेसनहरू छन् हामीसँग। ल हेर्नुहोस् त कृषि लोकसेवा दिग्दर्शनको यहीँ तपाईँलाई म देखाइदिन्छु र यहीँ देखाउँदै गर्दा तपाईँहरू आज चाहिँ छर्लङ्ग लाएर चाहिँ जानुहुन्छ, ठिक छ। अब मैले तपाईँलाई यति कुरा गरेर क्लास अगाडि बढाउँछु। आज मैले भनेको छु आज तपाईँहरूसँग अलि बढी चाहिँ इम्पोर्टेन्ट क्लासहरू चाहिँ पढाउने छु भन्ने कुरा यसरी साथीहरूले बुझिदिनु होला, ठिक छ। अब हेर्नुहोस् त यसमा चाहिँ के छ भन्नुहुन्छ भने र यसमा एकचोटि हेर्नु होला। अब यसमा हेर्नुहोस् त यसमा चाहिँ के छ भन्नुहुन्छ भने सिधै म यता जान्छु र अब एकचोटि हेरौँ है त। अब यसमा अनि करिब करिब के हो भन्नुहुन्छ भने 15,000 चाहिँ क्वेसनभन्दा चाहिँ बढी क्वेसन छ, हेर्नुहोस् त 15,000 भन्दा बढी चाहिँ क्वेसनहरू छ यसरी, ठिक छ। अब यो क्वेसनहरूमा के छ भन्नुहुन्छ भने च्याप्टर वाइज क्वेसनहरू छन् क्या, हेर्नुहोस् त च्याप्टर वाइज हेर्नुहोस् तपाईँहरूको धेरैजना साथीले भन्नुभएको छ च्याप्टर वाइज चाहिँ क्वेसनहरू छन्, ठिक छ। अब म तपाईँलाई यो चाहिँ अलिअलि चाहिँ पहिलो सेकेन्ड पार्टको कुरा राखेको हो। अब हेर्नुहोस् है, अब यहाँबाट आयो हेर्नुहोस् त तपाईँलाई यसो राखेको छ।
पाठ्यक्रम अनुसार तयार पारेको नमुना प्रश्न उत्तर तालिका भनेर राखेको छ हेर्नुहोस् त। ए नेपाल संविधान कृषि र खाद्य सम्बन्धी व्यवस्था च्याट्ट तल हेर्नुहोस् त। अब यहाँ कतिवटा सेट राख्दै हेर्नुहोस् त, यहीँ तपाईँलाई हेर्नुहोस् सेवाको कुरा गर्दैछु हेर्नुहोस् त, यहीँ तपाईँलाई राख्दै यहीँनिरबाट चाहिँ ए यहाँ तपाईँलाई अब हेर्नुहोस् त यसरी तपाईँलाई राखेको छ बास, ठिक छ। अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने सेम तरिकाले राखेको छ, सेम तरिकाले मैले तपाईँलाई भन्नु परेन। मैले के भन्नुहुन्छ भने मैले तपाईँलाई सरस्वती मात्र देखाएको छु र त्यसपछि अर्को हेर्नुहोस् त निजामती सेवा नियमावली 2050सँग सम्बन्धित कुराहरूको क्वेसन राखिदिएको छ तपाईँलाई, ठिक छ। त्यसपछि अर्को चाहिँ के छ हेर्नुहोस् त, अर्को चाहिँ के छ हेर्नुहोस् त, अनि अर्को चाहिँ के छ भने बागवानी विज्ञान पनि कतिवटा च्याप्टर हेर्नुहोस् त, कतिवटा च्याप्टरको छ, 15वटा हामीसँग च्याप्टर छन्, 15वटा च्याप्टरको डिटेलमा हामीसँग एमसिक्यू छ बास, ठिक छ। अर्को कृषि प्रसार कतिवटा छ, कृषि प्रसारको जम्मा 10वटा च्याप्टर छ, 10वटा च्याप्टरको इन्डिभिजुअल क्वेसन छ बास, ठिक छ। अब यो तरिकाले चाहिँ यहाँहरूले पढ्नुपर्ने छ भन्ने कुरा बुझ्नु होला। यहाँ भेटनरीका साथीहरू जोडिनु भएको छ भने र भेटनरीका साथीहरूलाई मलाई जहाँसम्म लाग्छ सबैभन्दा बढी चाहिँ मलाई जहाँसम्म लाग्छ भेटनरीका साथीहरूको यो वर्ष अलिकति भेटनरी सारथी तपाईँले सोचेको भन्दा उत्कृष्ट सारथी के अरे सारथी छ है, सबभन्दा उत्कृष्ट सारथी चाहिँ मैले भनेको छु। त्यो भएर के हो भन्नुहुन्छ भने यो वर्ष चाहिँ अलिकति चाहिँ बढी हेर्नुहोस् त, यो वर्ष चाहिँ अलिकति के हो भन्नुहुन्छ भने बढी चाहिँ के हो भन्नुहुन्छ भने फोकस गरेर चाहिँ निकालिएको चाहिँ सारथी हो बास, ठिक छ। किन भन्नुहुन्छ भने भेटनरीको साथीहरूको भोल्युम पनि घटाइएको छ। यी हेर्नुहोस् त यहाँ तपाईँलाई यस्ता राखेको छ हेर्नुहोस् त, ए तपाईँलाई चाहिँ यो तरिकाले तपाईँलाई राखेको छ भेटनरीको पनि हेर्नुहोस् त, यो तरिकाले भेटनरी पुरै डेटाहरू छ। भेटनरीको हेर्नु छ भने पुरै तपाईँको डेटाहरू छ हेर्नुहोस् त, कुन प्रदेश हेर्नुहोस् त, कुन प्रदेशमा कति चाहियो हेर्नुहोस् त, कुन प्रदेश हेर्नुहोस् त, live stock population of Koshi province, Koshi प्रोभिन्समा चाहिँ के के छ सबभन्दा बढी हेर्नुहोस् त, कहाँ रहेछ क्याटलको चाहिँ हेर्नुहोस् त कहाँ रहेछ, मोरम रहेछ, कति रहेछ हेर्नुहोस् त 23 90 32 रहेछ बास, ठिक छ। यो तरिका हेर्नुहोस् त, यो हेर्नुहोस् त एभ्री प्रदेश वाइज लाइभ स्टक पपुलेसन बागमतीको कुरा आयो। अर्को हेर्नुहोस् त तपाईँलाई चाहिँ लाइभ स्टक पपुलेसन लुम्बिनीको कुरा आयो बास, ठिक छ। म यति कुरा मात्रै छोटोमा चाहिँ तपाईँलाई जानकारी गराएको भन्ने कुरा चाहिँ बुझ्दिनु होला, ठिक छ। म सिधै क्लासतिर अगाडि बढ्छु, अब नाप्दिनु होला। अब हेरौँ है त, अब के हो भन्नुहुन्छ भने अब साथीले ख्याल गर्नु होला। अब चाहिँ के छ भन्नुहुन्छ भने अब एकचोटि हेरौँ है त, अब हेरौँ है, अब हेरौँ। अब साथीले के हो भन्नुहुन्छ भने मैले तपाईँलाई अगाडि भनेको थिएँ, मैले तपाईँलाई अगाडि के भनेको छु भन्नुहुन्छ भने क्लासको बारेमा, ठिक छ है। क्लासको बारेमा के गरिदिनु पर्यो भन्नुहुन्छ भने अब मैले तपाईँलाई भोलिबाट क्लासहरू पढाउँछु र आज केही च्याप्टरहरू मैले पढाउँछु। अगाडि जगत सरले भन्नुभएको छ, धेरै कुराहरू चाहिँ जगत सरले भनिसक्नु भएको छ र जगत सरले भनिसकेपछि के हो भन्नुहुन्छ भने हामी त्यही तरिकाले अगाडि चाहिँ फलोअप हुनेछ। र मैले अगाडि पनि तपाईँलाई मैले के भनेको छु भन्नुहुन्छ भने, र मैले अगाडि तपाईँलाई के भनेको छु त भन्नुहुन्छ भने र 5 महिनासम्म नन स्टप क्लास पढिनेछ, ठिक छ। GK, IQ, public, first part, second part सबै हुनेछ, ठिक छ। यो अहिले चाहिँ मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने तपाईँको अहिले त कस्तो भयो नि अनलाइन क्लासले चाहिँ त बुझ्नुभयो नि, अनलाइन क्लासले कस्तो भयो भन्नुहुन्छ भने यो के हो के हो बुझ्नु भएको छ नि, आज नाम निकाल्नुहुन्छ भोलिबाट सुरु गर्नुहुन्छ, बुझ्नु भएको छ नि, ठिक छ। म त तपाईँलाई पढाउन थालेँ 11 वर्ष भयो साथीहरू, ठिक छ। त्यो भएर मलाई आफूलाई पनि उ लाग्छ, राम्रो पनि गर्नुभएको छ, ठिक छ। त्योभन्दा अझै राम्रो गर्नु होला। मात्रै के हो भन्नुहुन्छ भने यो के हो के हो भन्ने लाग्छ कहिलेकाहीँ। अब धेरैजना साथीहरूले किताब पढ्नुहुन्छ, किताब हेर्नुहुन्छ, किताब हेरेर चाहिँ त्यही कुराहरू गर्नुहुन्छ। त्यो भएर के हो भन्नुहुन्छ भने अब चाहिँ यहाँले चाहिँ मैले भनेको छु म हिमालयन सर जोडेको हुन्छु र हिमालयन सर क्लासहरू पढाउँछु, यसरी बुझ्नु होला। र आज अलिकति तपाईँलाई म थोरै अलिकति 16 योजना कुराहरू गर्नेछु, बल्ल क्लासतिर अगाडि बढ्छु, 16 योजना कुराहरू गर्नेछु। तपाईँलाई थाहा छ हरेक प्रदेशमा के छ भन्नुहुन्छ भने, हरेक प्रदेशमा के छ भने चालु योजना भनेर छ र हरेक प्रदेश सँगसँगै सङ्घमा पनि तपाईँलाई चालु योजना भनेर भनेको छ। म आज कृषि र भेटनरीको पोर्सनको चालु योजनाको कुराहरू पढाउनेछु तपाईँलाई र कृषि र भेटनरीको चालु योजना पोर्सनमा साथीहरूले ख्याल गरिदिनु होला। र मैले भनेको छु पनि तपाईँले के हो भन्नुहुन्छ भने यो हरेक प्रदेशमा चालु योजना आइपुगेको छैन, हामीले पुरानो चालु योजना नै पढ्नुपर्नेछ। त्यो बेलासम्म आयो भने आइसक्यो आइसक्यो, आएन भने हामीले के गर्छौँ त भन्नुहुन्छ भने है, हामीले के गर्छौँ त भन्नुहुन्छ भने त्यही पहिला हामीसँग जे चालु योजना छ हामी त्यही चालु योजनाहरू पढ्नेछौँ, ठिक छ। त्यसपछि अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने है, अर्को चाहिँ के हो भन्नुहुन्छ भने, अर्को चाहिँ के हो भन्नुहुन्छ भने यहाँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने, यहाँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने त्यो चालु योजना सँगसँगै अब सङ्घको पनि चालु योजना भनेको छ, ठिक छ है, सङ्घको पनि चाहिँ चालु योजना भनेको छ, ठिक छ। अब हेरौँ है त, अब यति गरिसकेपछि अब सङ्घको चालु योजना भने हामीले 16 भन्छौँ, के भन्छौँ हामीले 16 भन्छौँ। अर्को हामीले के भन्छौँ, अर्को हामीले के भन्छौँ त भन्नुहुन्छ भने प्रदेशको चालु योजना आउन बित्तिकै चाहिँ हामी कहाँको चाहिँ भन भन्छौँ त भन्नुहुन्छ भने, हामी कहाँको भन भन्छौँ त भन्नुहुन्छ भने प्रदेशको आउन बित्तिकै चाहिँ सम्बन्धित प्रदेशको चाहिँ जान्छौँ भन्ने कुरा चाहिँ यहाँले बुझिदिनु होला, ठिक छ। अब हेरौँ है त, अब के हो भन्नुहुन्छ भने 16 योजना कुरा गर्छु आज, अलिकति अलिकति इम्पोर्टेन्ट, अलिकति कसरी घोक्ने त्यो कुराहरू पनि तपाईँलाई सिकाउँछु, ख्याल गर्नु होला कसरी घोक्ने भन्ने कुरा। अब हेरौँ है त, 16औँ हेर्नुहोस् त, 16औँ हेर्नुहोस् त, पञ्चवर्षीय योजना, पञ्चवर्षीय पञ्चवर्षीय योजना, 16औं पञ्चवर्षीय योजना, ठिक छ। अब हेर्नुहोस् त अवधि कति हो, हेर्नुहोस् त 2081-82बाट 2085-86 सम्म, कति वर्षे? 5 वर्षे, ठिक छ। कति वर्षे? 5 वर्षे, ठिक छ। अब हेरौँ है त, अब के हो भन्नुहुन्छ भने साथीहरूले ख्याल गर्नु होला, यही कुरा तपाईँले ख्याल गर्नु होला। तपाईँलाई के भनिदिन्छ भन्नुहुन्छ भने चालु योजना कति वर्षीय भनेर सोध्छ, आवधि योजना कति वर्षीय भनेर सोध्छ, नेपालमा लागू भएको योजना कति वर्षीय भनेर सोध्छ, ठिक छ। अथवा हाल नेपालमा सञ्चालित योजना चाहिँ कति वर्षीय भनेर सोध्छ। यहाँले चाहिँ जे जे सोधे पनि यहाँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने 16औं योजना हो यसरी, ठिक छ। कति वर्षीय भन्ने बित्तिकै 5 वर्षीय, अवधि कति हो भन्ने बित्तिकै हेर्नुहोस् त 81-82बाट 85-86 कति हो, 81-82बाट 85-86 यसरी, ठिक छ। अब यहीँनिर तपाईँलाई झुक्काइदिन्छ क्या, तपाईँलाई के भनेर झुक्काइदिन्छ भने 16औं योजनाको चाहिँ अन्तिम वर्ष कुन हो भनेर सोध्छ। हेर्नुहोस् है, 16औं योजनाको चाहिँ अन्तिम वर्ष कुन हो भनेर सोध्छ, ठिक छ। अब यहाँनिर गर्नुहोस् त, हेर्नुहोस् त, अब 81बाट गर्नुहोस् त, 81, 82, 83, 84, 85, ठिक छ। कति रहेछ हेर्नुहोस् त, अन्तिम वर्ष कति भन्ने बित्तिकै 2085 कति रहेछ, 85। हेर्नुहोस् त, अब तपाईँलाई अप्सन दिन्छ, हेर्नुहोस् त, अप्सन तपाईँलाई के दिन्छ भने 2081, 2082, 2085 र 2000 कति हो 86 दिन्छ, बस, ठिक छ। अब यति बेला यहाँले के गरिदिनु पर्यो भन्नुहुन्छ भने 2000 चाहिँ 85 हाल्न पर्यो, ठिक छ। के गर्न पर्यो, 85 हाल्न पर्यो, बस, ठिक छ। यसरी एउटा क्वेसनलाई यसरी साथीहरूले चाहिँ समाधान गरिदिनु होला, ठिक छ। अब अर्को हेरौँ है त, अब अर्को चाहिँ के छ त भन्नुहुन्छ भने अब अर्को चाहिँ के छ भने साथीले ख्याल गरिदिनु होला। अब यो सँगसँगै चाहिँ अब यसका सोचका कुरा गर्छु, अवधारणा कुरा गर्छु, लक्ष्यका कुरा गर्छु र टार्गेटका कुरा गर्छु। त्यो सँगसँगै अर्को चाहिँ के गर्छु भन्नुहुन्छ भने नेपालमा चाहिँ बुझ्नु भएको छ नि, नेपालमा के हो भन्नुहुन्छ भने अहिले चाहिँ कति छ त भन्न खोजेको हो, ठिक छ। नेपालमा के हो भन्नुहुन्छ भने अहिले चाहिँ कति छ त भनेर त्यो पनि प्रोग्रेस तपाईँलाई पढाउँदैछु भन्ने कुरा चाहिँ बुझिदिनु होला, ठिक छ। अब हेरौँ है त, अब यति गरिसकेपछि अब साथीहरूले ख्याल गरिदिनु होला, अब ख्याल गरिदिनु होला, अब ख्याल गरिदिनु होला। अब हेरौँ है त, अब यति गरिसकेपछि अब 85 86 हुँदा 86 हुँदैन भनेर भन्नुभएको छ, 86 हुँदैन, ठिक छ। गर्नुहोस् त, 81 82 83 84 85 कति भयो, सुरुवाती वर्ष कति भयो भन्ने बित्तिकै 81 भयो, अन्तिम वर्ष कति भन्ने बित्तिकै हेर्नुहोस् त 85 भयो, झुकिनु पर्दैन है त। अब हेर्नुहोस् त, अब यति गरिसकेपछि अब साथीहरूले ख्याल गरिदिनु होला, अब एकचोटि हेरौँ है त। म तपाईँलाई 16 योजना कुराहरू गरेर आएको छु, अब अलिकति चाहिँ म 16 योजना कुराहरू गर्छु, ख्याल गर्नु होला। अब एकचोटि हेरौँ है त, त्यही हामी 16मा कन्टिन्यू छौँ, 16 योजना। अब हेरौँ है त, अब 16 योजनामा के हो भन्नुहुन्छ भने अब साथीले ख्याल गर्नु होला, म सुशासनको कुराहरू गर्छु। तपाईँलाई यसले के भनेको छ भन्नुहुन्छ भने 15औं योजनाले चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनेर लक्ष्य भनेको छ, लक्ष्य भनेको छ। र अनि 15औं योजनाले त्यो भनिसकेपछि दीर्घकालीन सोचले के भनेको छ भने यसलाई सोच भनेको छ। दीर्घकालीन सोचले त्यही शब्दलाई यसले सोच भन्ने परिभाषा गरेको छ, ठिक छ। अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अर्को चाहिँ 16औं योजनाको सोचको कुरा गर्छ। हेर्नुहोस् त, सुशासन, सामाजिक न्याय र समृद्धि। हेर्नुहोस् त, सुशासन, सामाजिक न्याय, समृद्धि। हेर्नुहोस् त, सुशासन, सुशासन, तपाईँलाई पछि नोट पनि म पठाउँछु, नाप्दिनु होला। सुशासन कमा सामाजिक न्याय र समृद्धि। अब एकचोटि हेरौँ है त, यसलाई चाहिँ के भनेको छ त भन्नुहुन्छ भने यसलाई पनि के भनेर सोच। अब तपाईँलाई दिन्छ, यही कुराबाट कुरा गर्दैछु तपाईँलाई, ठिक छ। तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने सुशासन, सामाजिक न्याय र समृद्धि, बुझ्नु भएको छ नि, कुन योजनाबाट लागू भएको भनेर सोध्छ, 16 योजनाबाट। केबाट? 16 एउटा क्वेसन, ठिक छ। अर्को तपाईँलाई के भन्न सोध्छ, अर्को तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने 16औं योजनाको, हेर्नुहोस् त, 16औं योजनाको सोच चाहिँ तलका मध्ये कुन हो भनेर दिन्छ त्यति बेला सुशासन, सामाजिक न्याय र समृद्धि। के हो? समृद्धि। यसरी साथीहरूले चाहिँ बुझिदिनु होला, ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने यसका लक्ष्य उद्देश्यको कुराहरू गरिरहेको छु। अब हेर्नुहोस् त, यसका चाहिँ उद्देश्य चाहिँ कतिवटा भनेर सोध्छ। उद्देश्य कतिवटा भन्दा तीनवटा उद्देश्य। उद्देश्य कतिवटा? तीनवटा उद्देश्य, ठिक छ। यो तीनवटा भित्र यही छन् क्या साथीहरू, तपाईँलाई सोध्छ तीनवटा भित्र के हो हेर्नुहोस् त, एउटा चाहिँ के हो भने सुशासन, सुशासन कायम गर्ने भने हो। एउटा चाहिँ के हो? सुशासन, यति पढ्यो भने पुगिहाल्छ। अर्को चाहिँ के हो? सामाजिक न्याय। के हो? सामाजिक न्याय, यसरी, ठिक छ। त्यसपछि अर्को चाहिँ के हो? अर्को चाहिँ के हो भने समृद्धि। के हो? समृद्धि। बास, यति कुरा बिर्सिनु भएन, ठिक छ।
कतिवटा उद्देश्य भन्दा तिनवटा उद्देश्य, कतिवटा? तिनवटा उद्देश्य, ठिक छ। अब तिनवटा उद्देश्य मध्येमा के के भन्ने बित्तिकै एउटा सुशासन, त्यसपछि अर्को सामाजिक न्याय, अर्को चाहिँ के हो समृद्धि, के हो समृद्धि, यसरी, ठिक छ। अब हेर्नुहोस् त, अब चाहिँ के हो भन्नुहुन्छ भने सुशासनका चाहिँ फेरि कतिवटा छन् त, बुझ्नु भएको छ नि, सुशासनभित्र कतिवटा छन् त 10वटा, कतिवटा 10वटा यसरी। सामाजिक न्यायभित्र कतिवटा छन् त 10वटा, फेरि कतिवटा 10वटा यसरी, ठिक छ। अर्को चाहिँ के हो भन्नुहुन्छ भने समृद्धिका कतिवटा छन् त 20वटा। हेर्नुहोस् त, यहीँ तपाईँलाई झुक्क्याइदिन्छ क्या, हेर्नुहोस् त, तपाईँलाई के भन्न दिन्छ हेर्नुहोस् त, तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने सोच चाहिँ के हो हामीले मिलाइहाल्यौँ। उद्देश्य कतिवटा भन्यौँ, तिनवटा भन्यौँ, के के भन्यौँ, एउटा सुशासन भन्यौँ, अर्को सामाजिक न्याय भन्यौँ, अर्को समृद्धि भन्यौँ। सुशासनका कतिवटा भन्दा, सुशासनका कतिवटा भन्दा 10वटा, सामाजिक न्यायका कतिवटा 10वटा, अर्को चाहिँ के हो भने समृद्धिका कतिवटा 20वटा गरेर जम्मा कतिवटा 40वटा, कतिवटा 40वटा बास, ठिक छ। यो पनि साथीहरूलाई समस्या छैन, ठिक छ। अर्को हेर्नुहोस् त, अब रणनीति चाहिँ कतिवटा भनेर सोध्छ, हेर्नुहोस् त, रणनीति चाहिँ 16औं योजना रणनीति कतिवटा भन्दा 4वटा, कतिवटा भन्दा 4वटा बास, ठिक छ। तपाईँलाई सोध्छ 16औं पञ्चवर्षीय योजनाका चाहिँ रणनीतिहरू कतिवटा भन्दा 4वटा, कतिवटा 4वटा, यसरी साथीहरूले चाहिँ ख्याल गरिदिनु होला बास, ठिक छ। अब यो मेटेर थोरै एउटा चाहिँ तपाईँलाई फर्मुला लेखाउँछु है, यहाँनिर तपाईँलाई एउटा चाहिँ थोरै चाहिँ तपाईँलाई एउटा चाहिँ फर्मुला लेखाउँछु भन्ने कुरा चाहिँ बुझिदिनु होला बास, ठिक छ। अब हेर्नु है त, यहाँसम्म मलाई जहाँसम्म लाग्छ साथीहरूलाई यो कुनै पनि समस्या छैन। मैले भनिहालेँ 16औं योजना पञ्चवर्षीय योजना अवधि कति हो 81-82बाट 85-86। सोच के हो सुशासन, सामाजिक न्याय र समृद्धि। उद्देश्य कतिवटा तिनवटा भने, के के सुशासन, सामाजिक न्याय र समृद्धि भने, ठिक छ। अर्को मैले के भने सुशासनमा कतिवटा 10वटा, सामाजिक न्यायका कतिवटा 10वटा, समृद्धिका कतिवटा 20वटा, जम्मा कतिवटा 40वटा, रणनीति कतिवटा 4वटा। यहाँसम्म हामी क्लियर गरेर भयौँ भन्ने कुरा यो तरिकाले साथीहरूले चाहिँ बुझ्नु होला, ठिक छ। अब एउटा फर्मुला यो असाध्यै है, यो अलि बढी इम्पोर्टेन्ट हो, यो अलि बढी इम्पोर्टेन्ट ख्याल गर्नु, ठिक छ। अब हेर्नु अलि बढी इम्पोर्टेन्ट कुरा गर्छु, पहिला फर्मुला लेखाउँछु है त। अब तपाईँले टिप्नु होला, यो जहिले पनि फर्मुलाबद्ध तरिकाले पढ्ने हो है। आर्थिक वृद्धि गर्नको लागि, अब हेर्नुहोस् फर्मुला एउटा, आर्थिक वृद्धि गर्नको लागि, आर्थिक वृद्धि गर्नको लागि हेर्नुहोस् त, कृषि कमा गैर कृषि क्षेत्रको, गैर कृषि क्षेत्रको, कृषि कमा गैर कृषि क्षेत्रको वृद्धि हेर्नुहोस् त, वृद्धि गर्ने, वृद्धि फर्मुला टिप्नु होला। हेर्नुहोस् त, आर्थिक वृद्धि गर्नको लागि कृषि कमा गैर कृषि क्षेत्रको वृद्धि गर्ने, अनि बेरोजगारी हेर्नुहोस् त, अनि हेर्नुहोस् त, अनि के के हेर्नुहोस् त, गरिबी, एउटा के हो गरिबी कमा, अर्को के हो बेरोजगारी कमा, हेर्नुहोस् त बेरोजगारी कमा, ठिक छ। त्यसपछि हेर्नुहोस् त, तपाईँलाई थाहा छ बेरोजगारी हेर्नुहोस् त, अनि कमा हेर्नुहोस् त जिडिपी, हेर्नुहोस् त जिडिपी कमा, अनि गैर कृषि हेर्नुहोस् त जिडिपी कमा गैर कृषि कमा हेर्नुहोस् त मानव कमा महिला, हेर्नुहोस् त मानव कमा महिलाको, बुझ्नु भएको छ, ठिक छ। मानव कमा महिलाको घटाउने र हेर्नुहोस् त घटाउने र अपेक्षित आयु। अब हेर्नुहोस् है साथीहरू, एउटा के हो अपेक्षित आयु, हेर्नुहोस् त त्यो घटाउने बित्तिकै के हुन्छ, एउटा चाहिँ के हुन्छ भने अपेक्षित आयु चाहिँ बढाउन सकिन्छ, ठिक छ। अपेक्षित आयु कमा श्रम सहभागिता, हेर्नुहोस् त श्रम सहभागिता, श्रम सहभागिता कमा उत्पादकत्व, कमा उत्पादकत्व, उत्पादकत्व हेर्नुहोस् त यति चिजहरू चाहिँ यहाँले चाहिँ बढाउनु पऱ्यो क्या साथी, हेर्नुहोस् त उत्पादकत्व बढाउने, उत्पादकत्व बढाउने, ठिक छ। यो भनेको के हो भन्छ भने सूचकहरू घोक्ने फर्मुला हो साथीहरू। यो भनेको के हो सूचकहरू घोक्ने फर्मुला। मैले तपाईँलाई के भने हेर्नुहोस् त, आर्थिक वृद्धि गर्नको लागि जहिले पनि के हुन्छ भने आर्थिक वृद्धि गर्नको लागि फर्मुला ख्याल गर्नु होला। आर्थिक वृद्धि गर्नको लागि हेर्नुहोस् त कृषि कमा गैर कृषि क्षेत्र वृद्धि गर्ने, अनि गरिबी कमा बेरोजगारी कमा जिडिपी कमा गैर कृषि क्षेत्रको हेर्नुहोस् त कुनको भन्ने बित्तिकै गैर कृषि क्षेत्रको र मानव कमा महिलाको घटाउने। हेर्नुहोस् त त्यो घटाउने बित्तिकै के हुन्छ अपेक्षित आयु बढ्छ, हेर्नुहोस् त श्रम सहभागिता बढ्छ, र अर्को चाहिँ के हो भने बालीको उत्पादन बढ्छ, बास, ठिक छ। यसलाई फर्मुला कोड गरेर हेर्नुहोस् त, जहिले पनि हेर्नुहोस् त यो आर्थिक वृद्धि गर्नको लागि कृषि र गैर कृषि क्षेत्रको वृद्धि नगरेर सम्भवै हुँदैन। कृषि र गैर कृषि क्षेत्रको वृद्धि गर्न बित्तिकै के हुन्छ भने आर्थिक वृद्धि हुन्छ, के हुन्छ आर्थिक वृद्धि हुन्छ, ठिक छ।
यो आर्थिक वृद्धि हुन बित्तिकै के हुन्छ? एउटा गरिबी, एउटा बेरोजगारी, अर्को जिडिपी, गैर कृषि, मानव र महिलाको चाहिँ के हुन्छ भने घट्दो रहेछ। हेर्नुहोस् त, आर्थिक वृद्धि हुन बित्तिकै गरिबी पनि घट्ने भयो, हेर्नुहोस् त, बेरोजगारी पनि घट्ने भयो। बुझ्नु भएको छ नि? जिडिपी तपाईँलाई घटाउने हो तपाईँलाई थाहा छ, जिडिपी घटाउने हो तपाईँलाई थाहा छ। अर्को गैर कृषिको कुरा गरेको छ, कसको? मानव र महिलाको। हेर्नुहोस् त, मानव आइहाल्यो, महिला भनेको के हो? लैङ्गिक हो, बास, ठिक छ। अब हेर्नुहोस् त, अनि घटाउने र अपेक्षित आयु कमा श्रम सहभागिता र उत्पादन बढाउने, बास, ठिक छ। यति कुरा साथीहरूले याद गर्न बित्तिकै सबै चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई सबै चाहिँ के हुन्छ भन्नुहुन्छ भने सूचकहरू चाहिँ 16 योजनाको सूचकहरू चाहिँ सबै चाहिँ थाहा हुन्छ भन्ने कुरा यसरी साथीहरूले चाहिँ ख्याल गरिदिनु होला, बास, ठिक छ। यो कृपया फोटाइ काम नगरिदिनु होला, फटाइ काम नगरिदिनु होला। म अर्को डिभाइस चाहिँ अलि नजोडेको त्यो यो फटाइ काम नगरिदिनु कृपया। यो जसले सेयर गर्दै हुनुहुन्छ, यो राम्रो बानी होइन तपाईँहरूको, यो राम्रो बानी होइन। स्टुडेन्ट भनेको अलिकति चाहिँ तपाईँहरूको म्याच्योर हुनुपर्छ, किनभने यो चाहिँ राम्रो हुँदैन है। यो जसले गर्दै हुनुहुन्छ यो चाहिँ राम्रो हुँदैन, यो चाहिँ राम्रो हुँदैन। मलाई फेरि थोरै टाइम लाग्छ, यो उहाँलाई चाहिँ त्यो क्लासबाट हटाउन थोरै टाइम लाग्छ, यो तपाईँको राम्रो हुँदैन है, यो राम्रो चाहिँ हुँदैन। एकैछिन वेट गर्नु होला, म कहीँ गएको छैन, यहाँ टेक्निकलको टिमको सरहरूले यसलाई चाहिँ थोरै उहाँ जसरी गर्नुभएको छ उहाँको उपचार गर्दै हुनुहुन्छ पक्कै पनि। उहाँलाई चाहिँ मलाई थोरै 2 मिनट जति टाइम लाग्ला, 2 मिनट जति टाइम लाग्छ, एकैछिन है, 2 मिनट जति टाइम लाग्ला। म उहाँलाई चाहिँ क्लासबाट के हानिहाल्छु, के हाने बित्तिकै ठिक भइहाल्छ। उहाँले चाहिँ यो स्टप गर्नलाई उहाँले धेरै लागिराख्नु भएको छ। त्यसपछि उहाँको चाहिँ थोरै अलिकति म उहाँलाई उपचार गर्दैछु, त्यसपछि ठिक भइहाल्छ। ल ठिक भयो, ठिक छ। अब हेरौँ है त, अब के हो भन्नुहुन्छ भने यो काम नगरिदिनु होला। सूचक अब एकचोटि हेरौँ है त, यो भनेको के हो भनेको एकचोटि हेरौँ है त। अब ठिक छ, अब एकचोटि हेरौँ है त, नाच्यौँ है त। अब म राख्छु, ल ठिक छ, केही भएको छैन, केही भएको छैन, ल ठिक छ। अब हेरौँ है त, अब एकमा चट्ट लाएर पहिला आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर। अब हेर्नुहोस् है साथीहरू, 2 नम्बरमा हेर्नुहोस् त, कृषि क्षेत्रको वृद्धि दर, कृषि क्षेत्रको वृद्धि दर, कृषि क्षेत्रको वृद्धि दर, ठिक छ। त्यसपछि अर्को 3 मा हेर्नुहोस् त, वृद्धि दर, गैर कृषि क्षेत्रको वृद्धि दर, हेर्नुहोस् त वृद्धि दर। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ गरिबी, 4 मा चाहिँ के छ? गरिबी। यसले एउटा मात्रै गरिबी राखेको छ र 15 योजनाले चाहिँ दुईटा निरपेक्ष र बहुआयामी राखेको थियो भने एउटै गरिबी राखेको छ, ठिक छ। त्यसपछि अर्को चाहिँ बेरोजगारी दर, 5 मा हेर्नुहोस् त, बेरोजगारी दर के छ? बेरोजगारी दर, यसरी, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अनि जिडिपी भनेको छ हेर्नुहोस् त, जिडिपी भनेको छ हेर्नुहोस् त, अर्थतन्त्रमा हेर्नुहोस् त, अर्थतन्त्रमा हेर्नुहोस् त, अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान, अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान, हेर्नुहोस् त, योगदान, यसरी, ठिक छ। त्यसपछि अर्को 7 नम्बर हेर्नुहोस् त, अर्को चाहिँ गैर कृषि हेर्नुहोस् त, अर्थतन्त्रमा गैर कृषि क्षेत्रको योगदान, यसरी हेर्नुहोस् त, यसरी। अर्को चाहिँ हेर्नुहोस् त, अब 8 नम्बरमा तपाईँलाई के भन्नु हेर्नुहोस् त, 8 नम्बरमा चाहिँ मानव विकास सूचाङ्क। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को 9 नम्बरमा तपाईँलाई के भन्यो हेर्नुहोस् त, लैङ्गिक, हेर्नुहोस् त, लैङ्गिक विकास सूचाङ्क, लैङ्गिक विकास सूचाङ्क, यसरी, ठिक छ हेर्नुहोस् त। त्यसपछि अर्को चाहिँ तपाईँलाई के भन्यो हेर्नुहोस् त, अपेक्षित आयु भन्दा भन्नुहोस् त, तपाईँलाई अर्को चाहिँ के भन्यो हेर्नुहोस् त, अलिक यतातिर लेख्छु, अपेक्षित, पक्कै पनि देखिन्छ जस्तो लाग्छ मलाई, अपेक्षित आयु हेर्नुहोस् त, अपेक्षित आयु, अपेक्षित आयु हेर्नुहोस् त, यसो पनि काम सकिहाल्यो।
अर्को श्रम सहभागिता 10 नम्बरमा हेर्नुहोस् त, 10मा चाहिँ के छ भन्नुहुन्छ भने 11 नम्बरमा श्रम सहभागिता, श्रम सहभागिता, सहभागिता हेर्नुहोस् त। त्यसपछि अर्को चाहिँ हेर्नुहोस् त, अर्को अनि 12 नम्बरमा बालीको उत्पादकत्व, बालीको उत्पादकत्व, बास ठिक छ। अब हेर्नु है त साथीहरू, बास ठिक छ। अब तपाईँले के हो भन्नुहुन्छ भने यति सूचकहरू पढ्यो भने काफी हुन्छ क्या, बुझ्नु भएको छ नि। यति सूचक पढ्यो भने तपाईँलाई काफी हुन्छ, ठिक छ। यहाँनिर तपाईँलाई एउटा चाहिँ थपिदिन्छु, अब 13 नम्बरमा चाहिँ प्रति व्यक्ति आय भनेर थपिदिन्छु, हेर्नुहोस् त, प्रति व्यक्ति आय, बास ठिक छ। यति सूचकहरू भोग्यो भने तपाईँलाई अनि मिस्टेक हुँदैन, यति हो भने पुगिहाल्छ भन्न खोजेको, ठिक छ। अब हेर्नुहोस् त, चट्ट लगाएर राख्नुहोस् त, यहाँ तपाईँको 7.3% कति राख्नु पर्यो, 7.3, ठिक छ। अर्को यहाँ त कति सजिलो छ हेर्नुहोस् त, यहाँ तपाईँलाई कति छ, 4 8 12, हेर्नुहोस् त कति सजिलो छ हेर्नुहोस् त, 4 8 12, हेर्नुहोस् त, 4 1 4, 4 2 8 र 4 3 12, तपाईँलाई सजिलो भइहाल्यो, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई के छ हेर्नुहोस् त, यहाँनिर तपाईँको हेर्नुहोस् त, यहाँनिर तपाईँले हेर्नुहोस् त, यहाँ हामीले के भनेका छौँ भन्नुहुन्छ भने हामीले चाहिँ बेरोजगारीको कुरा गरेको छौँ हेर्नुहोस् त। तपाईँलाई बेरोजगारी दर हामीले के भनेका छौँ त भन्नुहुन्छ भने यहाँनिर तपाईँलाई कहाँनिर छ, यहाँनिर बेरोजगारी चाहिँ गरिबी 12 भन्यौँ र अर्को चाहिँ बेरोजगारी 5 भन्यौँ, कति भन्यौँ, बेरोजगारी 5 भन्यौँ, ठिक छ। त्यसपछि अर्को चाहिँ के भन्नुहुन्छ भने हेर्नुहोस् त, 21, यसलाई हामीले 21 नम्बर कोड दिन्छौँ, यसलाई हामीले के गर्छौँ भन्नुहुन्छ भने 79 नम्बर कोड दिन्छौँ, के गर्छौँ 79 नम्बर चाहिँ कोड दिन्छौँ, बास ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ के गर्छौँ, यसलाई चाहिँ 0.65 नम्बर दिन्छौँ, यसलाई के गर्छौँ भने 0.96 दिन्छौँ, बुझ्नु भएको छ नि। यो कोड दिन पऱ्यो कि कसलाई के कोड दिने भन्ने कुरा यहाँले ख्याल गरिदिनु पऱ्यो, बास ठिक छ। त्यसपछि अर्को चाहिँ के हो भन्नुहुन्छ भने जहाँनिर अपेक्षित आयु छ नि, यसलाई हामीले के गर्छौँ 73, तपाईँलाई थाहा छ, यसलाई 73 वर्षमा नापिन्छ भने तपाईँलाई थाहा छ हेर्नुहोस् त। त्यसपछि अर्को चाहिँ हामीले के गर्छौँ हेर्नुहोस् त, अर्को चाहिँ हामीले यसलाई के भन्छौँ, श्रम सहभागितालाई 50 दिन्छौँ, यसलाई के गरिदिन्छौँ हामीले कोड, श्रम सहभागितालाई चाहिँ 50 नम्बर दिन्छौँ, ठिक छ। अर्को हेर्नुहोस् त, यसलाई कति दिन्छौँ अब, यसलाई 2351 नम्बर कोड दिन्छौँ, यसलाई 2351 नम्बर कोड दिन्छौँ। अर्को चाहिँ के गर्छौँ भने यसलाई 3.7 दिन्छौँ, बास ठिक छ। अब हेरौँ है त, यो भने के हो भन्नुहुन्छ भने तपाईँलाई कोड गर्ने तरिका तपाईँलाई सिकाउँछु पहिला सुरुमा, ठिक छ। केलाई कसरी कोड गर्ने भन्ने कुरा ख्याल गर्नु होला। पहिला हामीले के बुझ्यौँ भने आर्थिक वृद्धि गर्नको लागि कृषि कमा गैर कृषि वृद्धि गर्ने, अनि गरिबी कमा बेरोजगारी कमा जिडिपी गैर हेर्नुहोस् त गैर कृषि मानव कमा महिला घटाउने, अपेक्षित आयु, श्रम सहभागिता, उत्पादकत्व र श्रम हेर्नुहोस् त प्रति व्यक्ति आय चाहिँ बढाउने भन्ने कुरा पहिला सुरुमा हामीले सम्झ्यौँ, बास ठिक छ। यो सम्झिन बित्तिकै हामीले त्यसबाट के निकाल्यौँ, हामीले के निकाल्यौँ त भन्नुहुन्छ भने हेर्नुहोस् त, हामीले के निकाल्यौँ भने आर्थिक वृद्धि निकाल्यौँ, हेर्नुहोस् त यहीँ राखेको छ आर्थिक वृद्धि। अर्को हामीले के निकाल्यौँ, कृषि र गैर कृषि वृद्धि, यो पनि निकाल्यौँ हामीले, ठिक छ। त्यसपछि अर्को हामीले के भन्यौँ, अर्को गरिबी र बेरोजगारी, यो पनि हामीले निकाल्यौँ, गरिबी र बेरोजगारी यो पनि निकाल्यौँ, ठिक छ। त्यसपछि अर्को हामीले के गर्यौँ, जिडिपी गैर कृषि र मानवकमा महिलाको घटाउने, यो पनि हामीले निकाल्यौँ। त्यसपछि अर्को हामीले के गर्यौँ, अपेक्षित आयु, श्रम सहभागिता र उत्पादन बढाउने र यसलाई हामीले निकाल्यौँ, बास ठिक छ। अब यति गरिसकेपछि यो त हामीले अब हामीले कोड गर्छौँ। अब हेर्नुहोस् त, तपाईँलाई हामीले के गर्यौँ, आर्थिक वृद्धिलाई 7.3 नम्बर कोड दियौँ, के गर्यौँ 7.3 नम्बर कोड दियौँ, ठिक छ। अब बाँकी सजिलो छ, हेर्नुहोस् त, यो 7.3 कसरी कोड गरायो, 7.3 कसरी कोड गरायो भने अपेक्षित आयु कति हो, यहाँ 73 वर्ष हेरौँ न, यहाँ 73 वर्ष यसलाई हेरिदिनुहोस् न यहाँ भने, बुझ्नु भएको छ नि, त्यहाँ 73 वर्ष राखिदिएको छु त भने, बस त्यो 73लाई हामीले कपी गरिदियौँ र त्यो 73लाई कपी गरिदिन बित्तिकै के गरिदिउँ त भन्नुहुन्छ भने त्यो 73लाई कपी गर्न बित्तिकै त्यसलाई यहाँ ल्यायौँ 7.3 बनाइदियौँ, के गरिदियौँ 7.3 बनाइदियौँ, ठिक छ। त्यसपछि अब के, अब सजिलो भइहाल्यो, 4 8 12, कति सजिलो हो क्या, बुझ्नु भएको छ नि, हेर्नुहोस् त, 4 8 12, 4 का दुना हामीले जमाना पढायो हो नि, जमाना पढायो हो नि साथीहरू, ठिक छ, 4 8 12 यसरी। अब हेर्नुहोस् त, यसलाई 5 नम्बर हेर्नुहोस् त, यसलाई हामीले के गरिदियौँ 5 नम्बर, 5 पनि कसरी कोड दियौँ, 4 पछि 5 आउँछ भनेर कोड गरायो, 4 पछि 5 आउने हो नि, 4 पछि 5 आउने हो नि, बुझ्नु भएको छ नि, ठिक छ है, 4 पछि 5 आउने भएको, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब यो 21 र 79 को कुरा गरेको छ हेर्नुहोस् त, यसलाई हामीले छुट्टै के कोड गर्यौँ भन्नुहुन्छ भने, यसलाई छुट्टै के कोड गर्यौँ भन्नुहुन्छ भने हेर्नुहोस् त, तपाईँलाई यसलाई कसरी कोड गरिदियौँ भन्नुहुन्छ भने 2 र 1 21लाई भन्यौँ हामीले, अर्को चाहिँ 79लाई कोड गर्यौँ, ठिक छ। अब 79लाई कोड गर्ने बित्तिकै हामीले 21 र 79 भनेर यिनलाई नम्बरै दिएको भए, ठिक छ। अर्को हेर्नुहोस् त, 0.65 र 0.96 सबै पढ्नै पर्दैन साथीहरू, 0.6 पढ्नुहोस्, 0.9 पढ्नुहोस्, तपाईँलाई थाहा छ 1 हेर्नुहोस् त, तपाईँलाई 3 एका 3, 3 दुना 6, 3 3 9, तपाईँलाई 3 का दुना मजासँग थाहा छ हेर्नुहोस् त। अब के गर्नु पर्यो, अनि तपाईँले 0.6 मात्रै पढ्यो भने पुगिहाल्छ साथीहरू, 5 अटोमेटिक मिलिहाल्छ, ठिक छ। अर्को 0.96 भन्न पर्यो, अब हामीले के गर्छौँ, 6 पढ्दैनौँ साथीहरू, 9 पढ्छौँ, सकिहाल्छ बास, ठिक छ। अब 3 एका 3 का दुना हामीले पढ्यौँ, 3 दुना 6, 3 तिया 9 बास, ठिक छ। त्यो भएर यसरी साथीहरूले चाहिँ बुझ्नु होला, ठिक छ। अब अर्को हेर्नुहोस् त, त्यसपछि अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब यहाँनिर हेर्नुहोस् त, अब यहाँनिर के छ हेर्नुहोस् त, अब जहाँनिर यो 50 नम्बर जुन छ नि साथीहरू, बुझ्नु भएको छ नि, तपाईँलाई थाहा छ 50मा हामीलाई समस्या छैन, 50लाई हामीलाई कुनै पनि समस्या छैन, 50 मजासँग याद हुन्छ, समस्या छैन बास, ठिक छ। अब यहाँनिर 37 छ नि साथीहरू, 3.7 छ नि, बुझ्नु भएको छ नि, त्यो 3.7 फेरि कति सजिलो छ हेर्नुहोस् त। तपाईँलाई के भनेको छ, माथि हामीले अपेक्षित आयुलाई चाहिँ 37 भने हो नि, त्यसलाई उल्टोबाट बनाइदिनुहोस् न भने 3.7 याद भएन, 3.7 त याद भइहाल्यो नि भने हेर्नुहोस् त, 3.7 मजासँग याद भइहाल्यो, ठिक छ। अब अर्को हामीले के गर्छौँ, 2351 हेर्नुहोस् त, 2351, यो 2351 कसरी कोड गरे तपाईँलाई हेर्नुहोस् त, माथि हामीले 50 पढेका छौँ, यहाँ 50 पढेका छौँ, यहाँ के पढेका छौँ त भन्नुहुन्छ भने यहाँ 51 पढेका छौँ, ठिक छ। अब यो 23लाई फेरि कहाँसँग मैले जोड्दै आएँ तपाईँलाई, यहाँ 21सँग जोड्दै आएँ, बुझ्नु भएको छ नि। 21बाट चाहिँ हामीले के गर्छौँ, 23मा निकाल्यो, 22लाई मैले डिलिट गरिदिएँ, मेरो दिमागबाट 22लाई डिलिट गरिदिएँ र मेरो दिमागबाट 22लाई डिलिट गर्ने 23 आउँछ। यता 21 थियो भने उता के गरिदिएँ मैले 23 बनाइदिएँ, माथि 50 थियो भने तल 51 बनाइदिएँ, बस, ठिक छ। 2351 युएस डलर चाहिँ भइहाल्यो। यो घोक्ने तरिका हो, ठिक छ। अब हेरौँ है त, अब के हो भन्नुहुन्छ भने अनि अब चाहिँ के हो भन्नुहुन्छ भने अब तपाईँलाई कसरी सोध्छ हेरौँ है त, तपाईँलाई कसरी सोध्छ हेरौँ है त। सोह्रौँ पञ्चवर्ष योजनाको अन्त्यसम्ममा, सोह्रौँ पञ्चवर्ष योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति प्रतिशतमा पुर्याउने लक्ष्य राखेको थियो भनेर सोध्छ, 7.3% यसरी, ठिक छ। कृषि क्षेत्रमा वृद्धि दर कतिमा पुर्याउने लक्ष्य राखेको थियो भनेर सोध्छ, 4%, ठिक छ। सेम मोडेल सोह्रौँ योजनाको अन्त्यसम्ममा गैर कृषि क्षेत्र वृद्धि दर कति प्रतिशतमा पुर्याउने लक्ष्य राखेको थियो भनेर सोध्छ, त्यति बेला चाहिँ हेर्नुहोस् त कति भन्ने बित्तिकै 8%, हेर्नुहोस् त। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ सेम तरिकाले हेर्नुहोस् त, तपाईँलाई अर्को चाहिँ अनि गरिबीको कुरा गर्छु, ठिक छ। गरिबी कति भन्ने बित्तिकै हेर्नुहोस् त अनि 12%, ठिक छ। तपाईँलाई थाहा छ 15औँ योजनाले के भनेको छ भन्नुहुन्छ भने निरपेक्ष गरिबीलाई 9.5 भनेको छ र बहुआयामी गरिबीलाई 11.5 भनेको छ र यसले के भनेको छ त भन्नुहुन्छ भने 12मा झार्ने भनेर भन्यो, ठिक छ। त्यसपछि अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने है, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने बेरोजगार दर कति हो, 5 हो, कति हो, 5 हो बेरोजगारी दर, बस, ठिक छ। यसरी अर्को हेर्नुहोस् त नेपालको अर्थतन्त्र हेर्नुहोस् त, नेपालको अर्थतन्त्रमा जिडिपीमा चाहिँ कृषि योगदान कति छ, 21 हो, कति हो, 21 हो, ठिक छ। अर्को चाहिँ कति हो त भन्नुहुन्छ भने गैर कृषि कतिमा झार्ने भन्ने बित्तिकै हेर्नु कतिमा पुर्याउने भन्ने बित्तिकै 79 अथवा हेर्नुहोस् त यसरी सेम तरिकाले 16 जनाको अन्त्यसम्ममा मानव विकास सूचाङ्क चाहिँ कतिमा पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ, 0.65 हेर्नुहोस् त। अनि लैङ्गिक कति भन्ने बित्तिकै 0.96 यसरी सेम तरिकाले 16 जनाको अन्त्यसम्ममा अपेक्षित आयु चाहिँ कति वर्षमा पुर्याउने लक्ष्य लिएको छ भनेर सोध्छ, 73 वर्ष यसरी, ठिक छ। श्रम सहभागिता कति भन्ने बित्तिकै हेर्नुहोस् त 50% कतिमा 50 यसरी, ठिक छ। बालीको उत्पादक कति भन्ने बित्तिकै हेर्नुहोस् त 3.7 कति हो, 3.7। प्रति व्यक्ति आय कति भन्ने बित्तिकै 2351 बस, ठिक छ। यो भनेको लक्ष्य हो साथी हो, ठिक छ। यो भनेको लक्ष्य हो है त। अब यसको अब नेपालमा के छ कुरा भन्दैछु तपाईँलाई, ठिक छ। प्रति व्यक्ति आय 2351 भने है त। अब यो त अब योभन्दा अझ इम्पोर्टेन्ट फेरि तपाईँलाई जाँदैछु क्या, योभन्दा इम्पोर्टेन्ट आज तपाईँलाई जाँदैछु क्या, ठिक छ। अब हेर्नुहोस् त, योभन्दा इम्पोर्टेन्ट कुरा गर्छु। अब हेर्नुहोस् नेपालमा हाल आर्थिक वृद्धि कति छ भनेर सोध्छ, हेर्नुहोस् त नेपालमा आर्थिक वृद्धि चाहिँ कति छ भन्ने बित्तिकै हेर्नुहोस् त 3 पोइन्ट हेर्नुहोस् त 3.87% नेपालमा कति छ 3.87%, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ यो कति छ, यो चाहिँ 0.5, यो चाहिँ फेरि सरी अनि यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ के हो भने 3 पोइन्ट हेर्नुहोस् त 75 हेर्नुहोस् त। यो माथि चाहिँ एउटा चाहिँ 3.05लाई कोड गरिदिनु पर्यो, अर्को चाहिँ के गरिदिनु पर्यो भने 3.75 हेर्नुहोस् त 3.75। यो अहिलेको अवस्था, यो इम्पोर्टेन्ट हो, यो कुरा ख्याल गर्नु होला है, यो इम्पोर्टेन्ट च्याप्टर हो है, ख्याल गर्नु होला। तपाईँले के भन्न दिन्छ भन्नुहुन्छ भने अब हेर्नु है त, नेपालमा आर्थिक वृद्धि दर कति प्रतिशत रहेको छ, 3.87%, बुझ्नु भएको छ नि, ठिक छ। अर्को तपाईँलाई सोध्छ, अर्को तपाईँलाई के भन्न सोध्छ भने नेपालमा कृषि क्षेत्र वृद्धि दर कति छ, 3.05 छ, कति छ 3.05 छ यसरी। अर्को तपाईँलाई सोध्छ गैर कृषि वृद्धि दर कति छ भन्ने बित्तिकै 3.75 कति छ 3.75, ठिक छ। थोरै म अलिकति गरिबीको कुराहरू गर्छु, ठिक छ। अब हामीले गरिबी कति भनेका छौँ हेर्नुहोस् त, यहाँ 20.27% गरिबी भनेका छौँ। यो तपाईँलाई झुक्क्याउँछ। अस्ति अफिसरका कोशी प्रदेशका साथीहरूलाई के भन्न सोधेको छ भने नेपालको कृषि गणना अनुसार, कृषि जनगणना अनुसार कृषि क्षेत्रमा आबद्ध जनसङ्ख्या कति छ भनेर भन्न भनेको छ। राइट एन्सर 62 हो, राइट एन्सर 62 हो। तर उसले 50 अराउन्ड दिएको छ, बुझ्नु भएको छ, त्यो गलत अप्सन हो। 50 अराउन्ड उसले के भन्यो भने आज नेपालमा कृषि क्षेत्रमा संलग्न जनसङ्ख्या कति छ भनेर आज मागेको कुरा हो साथीहरू, बास, ठिक छ। त्यो भएर यहाँले के सम्झिनु पर्यो भने कृषि क्षेत्रको तपाईँलाई थाहा छ कहिलेकाहीँ झुक्क्याउँछ। जस्तै तपाईँलाई के थाहा हुनुपर्छ भन्नुहुन्छ भने पोहोर साल हामीसँग 50.4% थियो, बुझ्नु भएको छ नि, ठिक छ। परार साल हामीसँग के थियो हेर्नुहोस् त 60.4% थियो, ठिक छ। अहिले हामीसँग के छ 57.3% छ, बुझ्नु भएको छ नि।
अर्को हामीसँग जनगणनाले के भन्छ, हामीसँग जनगणनाले के भन्छ त भन्नुहुन्छ भने जनगणनाले के भन्छ भन्नुहुन्छ भने ख्याल गर्नु होला, जनगणनाले के भन्छ भने 62% भन्छ, ठिक छ, 62% भन्छ बास, ठिक छ। अब हेरौँ है त, अब यहाँले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने यो त तिनटै डेटा हो नि त, तिनटै डेटा हो नि त, हामीले के हान्ने भन्ने विषय हो, के हान्ने भने लोकसेवा पढ्ने भने यही हो साथीहरू, ठिक छ। लोकसेवा पढ्ने भनेको चिजै यही हो बास, ठिक छ। त्यो भएर के हो भन्नुहुन्छ भने अब मेरो किताब पछाडि हेर्ने इम्पोर्टेन्ट कुराहरू तानेर विद्यार्थीलाई स्लाइड बनाएर पढाएको जस्तो सजिलो छैन, बुझ्नु भएको छ, ठिक छ। अहिले त तपाईँको चाहिँ लोकसेवा पढाउने भने कस्तो भइरहेछ भन्नुहुन्छ भने यसो चाहिँ अब पढाइदिने, बुझ्नु भएको छ, ठिक छ। केही साथीहरूले म यसो हेर्छु क्या, बुझ्नु भएको छ नि। त्यो भएर के भन्नुहुन्छ भने केही साथीहरूले चाहिँ यति गाह्रो क्लास छ, यति गाह्रो चाहिँ, यति चाहिँ तपाईँ टप लेभलको चाहिँ ऊ छ, कन्टेन्टहरू छ, त्यो कन्टेन्टलाई मिनिमाइज गरेर चाहिँ तपाईँलाई पढाउनु पर्ने अवस्था हुन्छ। अहिले त रहर मानेर चाहिँ लाग्नु भएको छ केही साथीहरू। अब एकचोटि हेरौँ है त, अब चाहिँ के हो भन्नुहुन्छ भने जस्तै पहिला हामीसँग के थियो 50.4 थियो, बुझ्नु भएको छ नि। अर्को चाहिँ के छ 4.5 थियो, हेर्नुहोस् त योभन्दा पहिला, ठिक छ। अर्को अहिले नेपालमा कति छ 57.3% छ, ठिक छ। अब जनले के भन्छ 62 भन्छ। यो कसरी हान्ने भन्ने कुरा म तपाईँलाई पछि क्लासमा सिकाउँला, नातिनु होला, ठिक छ। उन्दियो भने के गर्ने, उन्दियो भने के गर्ने, उन्दियो भने के गर्ने तपाईँलाई सिकाउँछु बास, ठिक छ। म अहिले क्लासतिर अगाडि बढ्छु। अब हेरौँ है त, अब यति गरिसकेपछि हामीसँग 20.27 को कुरा आयोस्, यो पनि झुक्याइन्छ फेरि तपाईँलाई, बुझ्नु भएको छ, ठिक छ। तपाईँलाई यहाँनिर तपाईँलाई के भनेर झुक्याइदिन्छ भन्नुहुन्छ भने ख्याल गर्नु होला। अब एकचोटि हेर्नु है त, तपाईँलाई एउटा डेटा 20.27 हो, बुझ्नु भएको छ नि, 20.27 हो। यसैलाई फेरि तपाईँलाई झुक्याइदिनलाई, बुझ्नु भएको छ नि, 20.3 पनि दिन सक्छ, 20.3 पनि दिन सक्छ तपाईँलाई, एउटै हो नि। 7लाई शून्य गरेर एक यता राख्दा के भयो 3 भयो बास, ठिक छ। त्यसपछि अर्को चाहिँ के हो, अर्को चाहिँ के हो भन्नुहुन्छ भने, अर्को चाहिँ के हो भन्नुहुन्छ भने 20.3 पछि, बुझ्नु भएको छ नि, अर्को चाहिँ के हो भने 15.1 पनि हो डेटा, ठिक छ। अनि अर्को चाहिँ के हो फेरि 18.7 हो पनि, 18.7 हो, ठिक छ। हो, अब हेर्नुहोस् त, तपाईँलाई डेटा दियो भने कसरी भेरिफाई गर्ने भन्ने कुरा हो, ठिक छ। तपाईँले हान्नुपर्ने कुरा म आज एउटा कुरा मात्रै बोल्छु। यस्तो अवस्थामा हामीले 20.27 हान्छौँ र 20.27 दिएन भने के गर्ने भन्ने कुरा पछि तपाईँलाई क्लासमा सिकाउँला, आत्तिनु पर्दैन तपाईँहरू, बास, ठिक छ। अब हेरौँ है त, अब यति गरिसकेपछि अब ख्याल गर्नु होला साथीहरूले, अब के कुरा ख्याल गरिदिनु पर्यो भने अब कति छ अहिले 20.27 छ, कति छ 20.27। यो तरिकाले साथीहरूले चाहिँ बुझ्ने भन्ने कुरा ख्याल गर्नु होला, बास, ठिक छ। अब हेरौँ है त, अब यति गरिसकेपछि म कहाँ छु त भन्नुहुन्छ भने म बेरोजगारी दरमा छु। हेर्नुहोस् त, म कहाँ छु, बेरोजगारी दरमा छु, ठिक छ। बेरोजगारी दर अहिले नेपालमा कति छ 11.4 छ, कति छ नेपालमा अहिले 11.4 छ, ठिक छ। यसको वृद्धि दर फेरि कति छ 6.66 छ, वृद्धि दर चाहिँ 6.66 छ, वृद्धि दर कति छ 6.66 छ। र नेपालमा चाहिँ के हो भन्नुहुन्छ भने बेरोजगार दर कति छ भन्दा 11.4% नेपालमा हाल 11.4% छ भन्ने कुरा यो तरिकाले बुझ्नु होला, ठिक छ। अब अर्को हेर्नुहोस् त, अब नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान चाहिँ कति भन्दा हेर्नुहोस् त, कृषि क्षेत्रको योगदान कति भन्दा मैले भनेको छु 24.09, ठिक छ। कहिलेकाहीँ तपाईँलाई 24.09 दिन्छ, कहिलेकाहीँ तपाईँलाई 24.1 दिन्छ, एउटै कुरा बुझ्नु भएको छ, ठिक छ। 24.1 भनेको के हो हेर्नुहोस् त, यो 9लाई शून्यतरण गरेर चाहिँ एक यता राख्दा कति भयो 1 भयो, ठिक छ। कहिलेकाहीँ तपाईँलाई 24 पोइन्ट चाहिँ कति दिन्छ 1 दिन्छ, कहिलेकाहीँ 24.09 दिन्छ, एउटै डेटा हो, ठिक छ। अर्को चाहिँ के हो भने अर्को गैर कृषि कति भनेर हेर्नुहोस् त, गैर कृषि कति भनेर बित्तिकै हेर्नुहोस् त 75.0 कति हो हेर्नुहोस् त 75.09 कति छ 75.09 चाहिँ के हो भन्नुहुन्छ भने गैर कृषि क्षेत्रको चाहिँ के हो योगदान हो, अथवा नेपाल अर्थतन्त्रमा चाहिँ गैर कृषिको चाहिँ योगदान चाहिँ यति छ भन्न खोजेको, ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने जो मानव विकास यहाँ तपाईँलाई एउटा मानव विकास सूचाङ्क, अर्को तपाईँलाई लैङ्गिक विकास सूचाङ्क भनेर दुईटा कुरा तपाईँलाई भनेको छ, ठिक छ। यो मानव विकास सूचाङ्क कति छ भने 0.601 यहाँ छ, यसलाई यसरी कोड गर्नु पऱ्यो क्या 0.601। अर्को तपाईँलाई के छ भन्नुहुन्छ भने, अर्को तपाईँलाई के छ भने 0. हेर्नुहोस् त 885, तिनवटा कुरा छ हेर्नुहोस् त। एउटा चाहिँ के छ भन्नुहुन्छ भने 0.885 छ, के छ 0.885 छ, हेर्नुहोस् है 0.885 छ, ठिक छ। त्यसपछि अर्को चाहिँ के हो भन्नुहुन्छ भने, अर्को चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई अर्को कति छ 0.601 छ, के छ 0.601 छ, बास, ठिक छ। अब हेरौँ है त, अब के कुरा हेरौँ त भन्नुहुन्छ भने नेपालमा मानव विकास सूचाङ्क चाहिँ कति छ भन्ने बित्तिकै हामीले के गर्छौँ 0.601 यसरी। लैङ्गिक विकास सूचाङ्क कति भन्ने बित्तिकै हेर्नुहोस् त 0.885 अथवा 0.8 मात्रै पढ्नुहोस् र 8 5 इक्जाममा अटोमेटिक मिलिहाल्छ यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने म यहाँनिर जस्तै म अपेक्षित आयुको कुराहरू गरिरहेको छु तपाईँलाई, म अपेक्षित आयु कुरा गरिरहेको छु। कति छ नेपालमा अपेक्षित आयु भन्ने बित्तिकै 71.3 वर्ष, कति रहेछ अहिले नेपालमा 71.3 वर्ष रहेछ यसरी, ठिक छ। पर क्यापिटल इन्कम कति छ हेर्नुहोस् त, पर क्यापिटल इन्कम चाहिँ प्रति व्यक्ति आय चाहिँ कति छ भन्ने बित्तिकै हेर्नुहोस् त 1 4 5 कति सोधेछ हेर्नुहोस् त, 1 4 5 छ। कति सोधेछ हेर्नुहोस् त, नेपालमा चाहिँ प्रति व्यक्ति चाहिँ आय कति छ भन्ने बित्तिकै 1 4 5 6 हेर्नुहोस् त। अनि कति भयो हिसाब गर्नुहोस् त, 1456 युएस डलर कति छ, 1456 युएस डलर, ठिक छ। अर्को हेर्नुहोस् त, बालीहरूको उत्पादको चाहिँ नेपालमा कति छ भनेर सोध्छ। बाली उत्पादक कति छ भनेर बित्तिकै हेर्नुहोस् त, अरू केही गर्नु परेन, बाली उत्पादक कति छ 3.3 छ। हेर्नुहोस् त, 16 चाहिँ 3.7मा पुर्याउने भनेको छ, 3.7मा यसले चाहिँ के भनेको छ भने 3.3मा पुर्याउने भनेको छ। यो तरिकाले साथीहरूले चाहिँ प्रिपेयर हुनुपर्ने छ भन्ने कुरा चाहिँ बुझिदिनु होला बास, ठिक छ। अब तपाईँले के भन्नुहुन्छ भने 16औं योजनाको चाहिँ विभिन्न सूचकहरूको अवस्था चाहिँ तपाईँले यति पढ्यो भने पुग्छ र योभन्दा तपाईँले धेरै चाहिँ पढ्न पर्दैन भन्ने कुरा चाहिँ यो तरिकाले साथीहरूले चाहिँ बुझ्नु होला, ठिक छ। केही छ यहाँसम्म साथीहरूलाई के छ एकचोटि साथीहरूले चाहिँ यहाँसम्म के छ एकचोटि क्लियर छ छैन न त के अरे छैन भने थोरै तपाईँलाई फेरि रिभाइज गरिदिन्छु र छ भने म थोरै अगाडि बढ्छु। साथीहरू केही छ भने एकचोटि तपाईँको चाहिँ म डिभाइसबाट पनि हेर्छु, अर्को डिभाइसबाट पनि तपाईँको च्याटहरू पनि हेर्छु र केही छ भने साथीहरूले मलाई चाहिँ क्वेसनहरू राख्न सक्नुहुन्छ। तपाईँले बुकमा 1405 भनेर भन्नुभएको छ, त्यो 1405 भने तपाईँले अपडेट गरेको पढ्नु भएन, तपाईँले अपडेट भएको चाहिँ पढ्नु भएको छैन, त्यो भएर अहिले चाहिँ नयाँ 1456 छ भन्ने कुरा बुझ्नु होला। तपाईँले पोहोर सालको बुक हेर्नु भएको छ होला। नेपालमा अपेक्षा कति भन्नुहुन्छ, यहीँ राखिदिएको छ हेर्नुहोस् त। अपेक्षा कति भन्ने बित्तिकै 71.3 वर्ष, कति हो 71.3 वर्ष। ल ठिक छ, आफैले पढ्न नसकेको मैले बुझेँ भनेर भन्नुभएको छ, ठिक छ है। नयाँ बुकको होइन भन्नुभएको छ, नयाँ बुक अनि हिजो ल्याएको सर भनेर भन्नुभएको छ। त्यहाँ एउटा चाहिँ आधारभूत मूल्य भनेर राखेको होला, आधारभूत मूल्य भनेर राखेको होला, अथवा तपाईँले कुनै हेर्नुभयो होला, तपाईँले यसलाई नै पढ्ने भन्ने कुरा बुझिदिनु होला। अरू साथीहरू केही छ? अरू साथीहरूको सर सहभागितामा कति हो भनेर भन्नुभएको छ। सहभागितामा चाहिँ करिब करिब चाहिँ 48 प्लस माइनसमा छ, 50को टार्गेट छ र 48 प्लस माइनसमा छ। ल ठिक छ, ल ठिक छ। यो त कति पनि आएन भनेर भन्नुभएको छ, बुझेन कति पनि आएन भनेको त, ठिक छ। अरू केही छ? म नत्र अगाडि बढ्छु, म थोरै क्लास अगाडि बढ्छु, त्यसपछि तपाईँसँग भोलि पनि म कन्टिन्यू जोडिन्छु, भोलि पनि कन्टिन्यू जोडिन्छु। ल ठिक छ, म अगाडि बढ्छु है त, अगाडि बढौँ। ल ठिक छ है। अब के भन्नुहुन्छ भने तपाईँलाई विभिन्न बाली वस्तुको उत्पादनको कुराहरू गर्छु, ठिक छ। विभिन्न बाली वस्तुको उत्पादनको कुराहरू गर्छु। त्यो उत्पादन कुराहरू पहिला म भेटनरी कुराहरू गर्छु, पहिला भेटनरी कुराहरू गर्छु र त्यसपछि भेटनरी कुराहरू सकाइसकेपछि थोरै छ भेटनरीका आइटमहरू थोरै भएको कारणले सुरुमा के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भेटनरीका कुराहरू गर्न खोजेको। अब एकचोटि हेर्नु होला, म यसलाई चाहिँ अब एकचोटि यसलाई मैले मेट्दिएँ। अब हेर्नु है त, दुध उत्पादन हेर्नुहोस् त, मैले भनेको छु 16औं योजनाको चाहिँ लक्ष्य भनेको छु। 16 योजनाको लक्ष्य हेर्नुहोस् त है, हामी लक्ष्यमै छौँ, ठिक छ, लक्ष्यमै छौँ। थोरै मैले अलिकति अगाडि के भने भन्नुहुन्छ भने नेपालको ताजा अवस्थाको बारेमा मैले तपाईँलाई भनेको छु, ठिक छ। अब अलिकति के हो भने अनि तपाईँलाई भेटनरीको सकाइसकेपछि फेरि के हो भने कृषिको भेटनरी मलाई जहाँसम्म लाग्छ एकै मिनटमा सकाइन्छ, ठिक छ। अब हेरौँ है त, दुध उत्पादन हेर्नुहोस् त, दुध उत्पादन तपाईँलाई थाहा छ, पहिला यो लेख्नुहोस्, दुध उत्पादन, मासु उत्पादन हेर्नुहोस् त, त्यसपछि तपाईँले अनि अन्डा उत्पादन, अन्डा उत्पादन, त्यसपछि अर्को हेर्नुहोस् त माछा उत्पादन, माछा उत्पादन, बस ठिक छ। अब हेर्नुहोस् त माछा उत्पादन, अर्को नस्ल सुधार, नस्ल सुधार, सुधार, त्यसपछि अब यो यति गरिसकेपछि तपाईँलाई कोडहरू गर्ने भन्ने कुरा ख्याल गर्नु, ठिक छ। अर्को चाहिँ हेर्नुहोस् त, अर्को तपाईँलाई के छ भने वीर्य उत्पादन, हेर्नुहोस् त पशु वस्तुको चाहिँ वीर्य उत्पादन, वीर्य उत्पादन। अर्को चाहिँ हामी मत्स्यको पनि कुराहरू गर्छौँ, 16 जनाले मत्स्यको बीजको कुरा गरेको छ, ठिक छ। अर्को हेर्नुहोस् त मत्स्य, हेर्नुहोस् त बीज उत्पादन, हेर्नुहोस् त बीज उत्पादन, मत्स्य बीज उत्पादन, बस ठिक छ। अब यसलाई चाहिँ के हो भन्नुहुन्छ भने, यसलाई के हो भन्नुहुन्छ भने अर्को चाहिँ पशु पन्छी, हेर्नुहोस् त खोप, पशु पन्छी खोप। अब एकचोटि हेरौँ है त। अब यति गरिसकेपछि ख्याल गर्नु होला, अब दुध उत्पादन चाहिँ कति, मेरो क्लास म सकेसम्म तपाईँलाई भोलि पनि पढाउँछु है, ख्याल गर्नु होला। भोलि म गण्डकी प्रदेशको अलिकति इम्पोर्टेन्ट च्याप्टरहरू पढाउँछु र भोलि टाइममा जोडिनु होला, बस ठिक छ। म तपाईँलाई हिमालयनको पेजबाट नोटिस आइसकेको हुन्छ, यदि के हो भन्नुहुन्छ भने त्यसमा तपाईँले एकचोटि हेर्नु होला, यसो चाहिँ दिउँसो 2-3 बजेतिर 3-4 बजेतिर यसो हेर्नु होला र त्यति बेला तपाईँलाई फेरि पनि लाइभ क्लास हुनसक्छ, त्यो भएर केयरफुल रहनु होला है।
अब हेरौँ है त, अब दुध उत्पादन कति भन्ने बित्तिकै 30-50, कति सजिलो डेटा छ हेर्नुहोस् त, कति सजिलो हेर्नुहोस् त। मासु कति हेर्नुहोस् त 500 हेर्नुहोस् त, मासु कति 590। यो सबै के हो भन्नुहुन्छ भने उत्पादन मेट्रिक टनमा है, यो कुरा ख्याल गर्नु, ठिक छ। यो के हो भन्नुहुन्छ भने यो 1000 हेर्नुहोस् त, 1000 मेट्रिक टनमा, यो पनि के हो 1000 मेट्रिक। फेरि तपाईँहरू झुकिनु होला केमा भनेर झुकिनु होला, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ माछा कति छ 130 हेर्नुहोस् त, कति हो माछा के हो 130 वटा, ठिक छ। अन्डा कतिवटा हेर्नुहोस् त 160 करोडवटा, 160 करोड गोटा हेर्नुहोस् त, यो कति भन्ने बित्तिकै 160 करोडवटा आएछ यसरी, ठिक छ। अर्को नस्ल चाहिँ कति भन्ने बित्तिकै 11 लाख हेर्नुहोस् त, नस्ल कति भने यहाँ कोडिदिने 11 लाख डोज हेर्नुहोस् त, तपाईँलाई भेट्न साथ थाहा छ 11 लाख चाहिँ डोज यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ कति भन्ने बित्तिकै हेर्नुहोस् त, वीर्य चाहिँ कति हो 14 लाख डोज, कति हो 14 लाख डोज, ठिक छ। वीर्य कति भन्ने बित्तिकै चाहिँ 14 लाख डोज यसरी, ठिक छ। त्यसपछि यो कति हो 800 लाख डोज, यो पनि कति हो 800 लाख डोज, ठिक छ। त्यसपछि लास्टमा के छ भने 700 हेर्नुहोस् त, 700 लाख डोज, बस, ठिक छ। यति पढ्यो भने पुगिहाल्यो, ठिक छ। भेटनरीका साथीले एक्स्ट्रा यो कुरा पढ्न पर्यो हेर्नुहोस् त। दुध उत्पादन कति छ 30-50 लक्ष हो। तपाईँलाई सोध्छ 16 जनाको अन्त्यसम्ममा दुधको उत्पादन चाहिँ कति हजार मेट्रिक टन पुर्याउन लक्ष्य राखेको छ भनेर सोध्छ। त्यति बेला हेर्नुहोस् त 30-50 हजार भन्ने कुरा यसरी बुझ्नु होला। अर्को तपाईँलाई सोध्छ मासु चाहिँ कति भन्ने बित्तिकै 590 कति हो 590 यसरी। अर्को चाहिँ अन्डा उत्पादन कति भन्ने बित्तिकै 160 करोडवटा हेर्नुहोस् त, 160 करोड यसको अन्त्यसम्ममा है, अन्त्यसम्ममा, ठिक छ। अर्को चाहिँ के हो माछा उत्पादन कति हो 130 हो, कति हो 130 हो यसरी, ठिक छ। अनि पशुको नस्ल चाहिँ सुधारहरू चाहिँ कतिवटा भन्ने बित्तिकै 11 लाख डोजहरू हेर्नुहोस् त, तपाईँलाई थाहा छ नस्ल सुधारलाई 11 लाख डोज यसरी। वीर्य उत्पादन कति हेर्नुहोस् त, तपाईँलाई के हो भन्नुहुन्छ भने अर्को चाहिँ वीर्य उत्पादन कति भन्ने बित्तिकै 14 लाख कति हो 14 लाख यसरी, ठिक छ। अर्को मत्स्य उत्पादन कति 800, अर्को कति हो 700, कति सजिलो 700 800, यहीँ तपाईँलाई सजिलो भइहाल्यो हेर्नुहोस् त। 30 50 यहीँ सजिलो भइहाल्यो तपाईँलाई हेर्नुहोस् त। 160 130 यहीँ सजिलो भइहाल्यो हेर्नुहोस् त। 11 लाख र 14 लाख, 1 लाख कमन ल्याउनुहोस् 41 सम्म घोकिदिनुहोस्, 1 लाख कमन ल्याउनुहोस् 41 सम्म घोकिदिनुहोस्, बास, ठिक छ। त्यो भएर यो तरिकाले सोध्छ, यसलाई साथीले यसरी विचार गरौँ है त। अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब फेरि चाहिँ कृषिका कुराहरू गर्दैछु, ठिक छ। अब तपाईँलाई फेरि कृषिका कुराहरू तपाईँलाई जोड गर्छु, ख्याल गर्नु होला, ठिक छ। अब हेरौँ है त, अब पहिला ध्यान दिनु होला, तपाईँलाई हेर्नुहोस् त, अब यसलाई कसरी घोकिदिनु पर्यो भने एकचोटि है त। अब पहिला हेर्नुहोस् त, बालीको उत्पादकत्व, बालीको उत्पादकत्व, ठिक छ। अब हेर्नुहोस् त चट्ट लाएर, अब तपाईँलाई थाहा छ धानको मकै भन्ने तपाईँलाई थाहा छ हेर्नुहोस् त। अब हेर्नुहोस् त धान चट्ट लाएर धान हेर्नुहोस् त 2मा मकै लेख्नुहोस्, 3मा गहुँ लेख्नुहोस्, बुझ्नु भएको छ नि। पहिला यसरी तपाईँले भोगिदिनु पऱ्यो कि धानको मकै भनेर यसरी तपाईँले जानु पऱ्यो, ठिक छ। धान मकै गहुँ अथवा चाहिँ हेर्नुहोस् त, अनि त्यसपछि अर्को 4मा चाहिँ तपाईँको हेर्नुहोस् त आलु, 4मा कति हेर्नुहोस् त आलु। अब डेटा राख्नुहोस् त, यो कति हो 4.8 मात्र राख्नुहोस्, धेरै राख्नु परेन। अनि त्यसपछि अर्को हेर्नुहोस् त, त्यसपछि अर्को चाहिँ मकै हेर्नुहोस् त, तपाईँलाई अर्को चाहिँ मकै कति भन्दा बित्तिकै हेर्नुहोस् त 4.5 राख्नुहोस्, यहाँ माथि 4.8 भयो, तल कति भयो 4.5 भयो, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त गहुँ कति हेर्नुहोस् त 3.3, कति सजिलो छ, गहुँ कति 3.3 हेर्नुहोस् त। अनि आलु कति भन्दा बित्तिकै हेर्नुहोस् त 21.95 हेर्नुहोस् त। यो सबै के हो भन्नुहुन्छ भने उत्पादकत्व हेर्नुहोस् त, उत्पादकत्व मेट्रिक टन प्रति हेक्टर के हो उत्पादन मेट्रिक टन प्रति हेक्टर, ठिक छ। कसरी सोध्छ अहिले त्यो कुरा म तपाईँलाई भन्छु, ठिक छ। अर्को चाहिँ के हो भन्नुहुन्छ भने तरकारीको कुरा गर्छु हेर्नुहोस् त, तरकारी कति भन्दा बित्तिकै हेर्नुहोस् त, तरकारी कति भन्दा बित्तिकै हेर्नुहोस् त करिब करिब 16, यति पढ्यो भने पुगिहाल्छ। आज तपाईँले के भन्नुहुन्छ भने 16.61 पढ्दा पनि घाटा चाहिँ हुँदैन र तपाईँलाई घोक्न गाह्रो हो भने तपाईँले 16 मात्रै घोक्यो भने तपाईँलाई पुगिहाल्छ, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को मसला बाली हेर्नुहोस् त, मसला बाली हेर्नुहोस् त, यो तपाईँलाई के हो भने 15 जना राखेको थिएन नि, 15 राखेको थिएन नि। मसला बाली चाहिँ कति भन्नुहुन्छ हेर्नुहोस् त 9.11 कति हो 9.11 यसरी, ठिक छ। त्यसपछि फलफुल बाली कति भन्ने बित्तिकै हेर्नुहोस् त, फलफुल बाली कति भन्ने बित्तिकै 12 रहेछ, कति रहेछ पछाडि नहुँदा पनि खासै केही फरक पर्दैन है साथीहरू, कति भन्ने बित्तिकै अथवा 12.08 मात्रै पढे पनि पुगिहाल्छ, 12 मात्रै पढ्यो भने पनि पुगिहाल्छ, यहाँले केही गर्नु परेन, बस, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, म दलनको कुरा गर्छु हेर्नुहोस् त, दलहन कति भन्ने बित्तिकै हेर्नुहोस् त, दलहन चाहिँ कति भन्ने बित्तिकै हेर्नुहोस् त 1.4 हेर्नुहोस् त, दलहन कति भन्ने बित्तिकै 1.4 यसरी, ठिक छ। तेलहन कति हेर्नुहोस् त, तेलहनको कुरा गर्छु, तेलहन कति भन्ने बित्तिकै 1.27 हेर्नुहोस् त, तेलहन चाहिँ कति भन्ने बित्तिकै 1.27 बास, ठिक छ। अब तपाईँले सम्झिनु पर्ने कुरा के हो भन्नुहुन्छ भने स्रोत बिउ कति भन्ने बित्तिकै 5.10 हेर्नुहोस् त, स्रोत बिउ कति भन्ने बित्तिकै 5.10 बास।
अब डेटाहरू यति पढ्यो भने पुगिहाल्छ, योभन्दा केही गर्नु पर्दैन, ठिक छ। एउटा लास्ट 12 महिना सिँचाइ पुग्ने जमिन कति, यसलाई पनि छोड्नु भएन है फेरि। 12 महिना सिँचाइ, हेर्नुहोस् त, सिँचाइ पुग्ने जमिन कति, 50% पुर्याउने, कति पुर्याउने, 50% पुर्याउने, बस यति पढ्यो भने पुगिहाल्छ, केही गर्नु पर्दैन। अब तपाईँलाई दिन्छ 16 जनाको अन्त्यसम्ममा प्रति हेक्टर कति धान बारीको उत्पादकत्व पुर्याउने लक्ष्य राखेको छ भनेर सोध्छ, 4.5 यसरी। मकै बारीको कति, 4.5 यसरी। गहुँ बारीको कति, 3.3 यसरी। सबै लक्ष्य हो साथीहरू, ठिक छ। अर्को आलु कति, 21.95। सेम तरिकाले चाहिँ यहाँले डेटाहरू घोक्नु पर्नेछ भन्ने कुरा बुझ्नु होला। यो सजिलो छ, 4.8 4.5, यो 4मा दुईटालाई कम लिने, 4लाई कम लिने, 85 नम्बर घोकिदिने, सजिलो छ। हेर्नुहोस् त, यो 3.3 सजिलो छ, 33 नम्बर भनेर कोड गरिदिने, बेसमा पोइन्ट राखिदिने। अर्को हेर्नुहोस् त, 21.95, बुझ्नु भएको छ नि, 21 मात्रै पढ्यो भने पुगिहाल्छ, केही गर्नु पर्दैन। तल 16 पढ्ने, तल के गर्ने, 16 पढ्ने यसरी। तल अर्को हेर्नुहोस् त, 9 पढ्ने, 12 पढ्ने, हेर्नुहोस् त, अनि के पढ्ने, 1 1 5 पढ्ने, बास, ठिक छ। बास यो तरिकाले चाहिँ अलि बढी चाहिँ यता अगाडिलाई कोड गर्ने र पछाडिको चाहिँ एउटा एउटा अङ्क पढ्यो भने पुगिहाल्छ भन्ने कुरा बुझ्नु होला। मैले तपाईँलाई भनिहालेँ 16 जना साथीहरू यति पढ्यो भने पुगिहाल्छ, योभन्दा चाहिँ धेरै चाहिँ के हो भन्नुहुन्छ भने यहाँले पढ्नु पर्दैन भन्ने कुरा साथीहरूले ख्याल गर्नु होला, बास, ठिक छ। यसमा साथीहरूलाई केही छ सोध्नुपर्ने, केही छ, केही छ, केही छ भन्नुहोस् त, केही छ साथीहरूलाई चाहिँ म यहाँनिर चाहिँ सोध्न पाए हुन्थ्यो, मैले यहाँनिर चाहिँ बुझिनँ भन्ने केही छ, केही छ भन्नुहोस् त, केही छ? ल ठिक छ। अब हेरौँ है त। अब साथीहरूले के कुरा बुझिदिनु पर्यो भने आज हामीले चाहिँ करिब करिब 16,000 हामीले सकाएका छौँ र भोलि एकचोटि हिमालयन पेजमा हेर्नुहोला र हिमालयन पेजमा हेरिसकेपछि मैले तपाईँलाई चाहिँ भन्दैछु, मैले तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भने भोलि पनि मेरो क्लास आउन सक्छ, नोटिस हेर्नुहोला। र मैले भनेको छु हामी यो वर्ष चाहिँ सबै विज्ञापन एटेन्ड हुने तरिकाले क्लासहरू रहनुहुन्छ, यो तरिकाले बुझ्नुहोला। अगाडि सरले पनि भन्नुभएको छ, हामी यही तरिकाले अगाडि बढ्छौँ। र फेरि पनि तपाईँसँग यति राम्रो चान्स छ साथीहरू, यो राम्रो चान्समा चाहिँ अनि तपाईँले सही तरिकाले सही ठाउँमा चाहिँ तपाईँले सदुपयोग गर्दा तपाईँले चाहिँ राम्रै आउँछ, ठिक छ। अगाडि जगत सरले भन्नुभएको थियो एक एक नम्बर निकालेको 2 वर्षमा 406 जना विद्यार्थी पोस्टिङ हुनु भनेको सामान्य जोक होइन, बास, ठिक छ। यो तरिकाले साथीले प्रिपेयर हुनुहोला। मैले आज यति गर्छु, म आज यति गर्छु। जगत सर आउनु भएको छ, कोही आउनु भएको छ? हस्, ठिक छ। नत्र भने मैले तपाईँलाई यति नै गर्छु र बाँकी चाहिँ केही साथीहरू केही जिज्ञासा छ भने यहाँले सोध्नुभयो भने 2 मिनटमा तपाईँहरू जिज्ञासाहरू चाहिँ म सकाउने कोसिस चाहिँ गर्दछु। केही छ भन्नुहोस् त, केही छ साथीहरूलाई सोध्नुपर्ने केही छ, च्याट गर्नुपर्ने केही छ, बुझ्नुपर्ने केही छ, केही छ, केही छ भने भन्नुहोस्। मैले यहाँनिर बुझिनँ, मलाई आजको क्लासमा यहाँनिर गाह्रो भयो भने केही चाहिँ छ भने तपाईँले मलाई आफ्नो क्वेसन राख्न सक्नुहुन्छ। ल ठिक छ, ठ्याक्कै हामी चाहिँ 1.5 घन्टा क्लास भएछ, स्टार्ट गऱ्यो हामी 1.5 घन्टा भएछ, केही छ? ल आज यति गर्छु, बाँकी फेरि तपाईँहरूसँग मैले भनेको छु पर डे तपाईँलाई रेकर्ड क्लास दिनेछु। बुझ्नु, पहिला पहिला रेकर्ड क्लास अलिकति दिन गाह्रो हुन्थ्यो, अब हिमालयन एप्स हेर्नु होला र एकचोटि तपाईँलाई थोरै अलिकति म तपाईँलाई एकचोटि हिमालयन एप्स चाहिँ कसरी चाहिँ उ गर्ने भन्ने कुरा तपाईँलाई म गाइडलाइन पनि गरिदिन्छु। यो यसरी चाहिँ तपाईँलाई सेभ हुन्छ, अनि सेभ बनाए बित्तिकै तपाईँले यो पाउनुहुन्छ, यसरी बुझ्नु होला। र त्यसपछि तपाईँलाई चाहिँ अलिकति हिमालयनको चाहिँ के अरे ऊहरू कसरी हेर्ने भन्ने कुरा म तपाईँलाई चाहिँ सिकाउँछु। ठिक छ, तपाईँलाई चाहिँ यसरी हेर्नु होला। हिमालयनको चाहिँ तपाईँको himalayanagriculture.com login भनेर यहीँ आइसकेको रहेछ, त्यसपछि तपाईँले चाहिँ अब यसरी तपाईँले हेर्नुहोस् त, यसरी तपाईँलाई के भन्छ भने अनि यसरी तपाईँको रेकर्ड क्लासहरू तपाईँले यो तरिकाले पाउने, ठिक छ। अब तपाईँलाई के भन्नुहुन्छ भने सम्भवतः यो चाहिँ एकचोटि हेरौँ, लगइन मेरो चाहिँ लगइन हुन्छ कि हुँदैन, किनभने ल यहाँनिर लगइन हेर्नुहोस् त, यो तपाईँलाई यसरी राखेको हुन्छ, बुझ्नु भएको छ। धेरैजना साथीहरूले रेकर्ड क्लास चाहिँ कसरी पढ्ने भनेर अब हेर्छ, यसरी तपाईँलाई हेर्नुहोस् त। अब चाहिँ हामीले के गर्छौँ, माई कोर्समा हेर्छौँ। अब कति सजिलो भएको छ हेर्नुहोस् त, पहिला भन्दा धेरै चाहिँ फरवार्ड भइसकेको छ हेर्नुहोस् त। माई कोर्समा अनलाइन टेस्ट दिनुपर्ने छ कि, अनि स्टार रिडिङहरू गर्नुपर्ने छ कि। अब कोर्सेसमा हेर्नुहोस् त, यहाँ अफिसर के अरे अफिस कोर्सहरू छ, एग्रिकल्चर जेटी जेटिए छ, अर्को भेटनरी छ। हेर्नुहोस् त, यसरी तपाईँहरू क्लासहरू चाहिँ यसरी राखेको छ। हेर्नुहोस् त, यसरी तपाईँलाई राखेको छ। अब यो मध्येमा के गर्छौँ, अब हामी जेटी जेटीको विद्यार्थी हो, हामी जेटी जेटीमा जान्छौँ, ठिक छ। र त्यसपछि जेटी जेटीमा अब हामी के गर्छौँ, अब हामी के गर्छौँ त भन्नुहुन्छ भने सेकेन्ड पार्टमा हेर्नुहोस् त, अहिले तपाईँलाई चाहिँ सेकेन्ड पार्टको क्लास भएको छ भने सेकेन्ड पार्टमा हेर्नुहोस् त, सेकेन्ड पार्टमा कुन छ यहाँ तपाईँलाई चाहिँ हेर्नुहोस् त, ल हर्टिकल्चर कुरा गरौँ। धेरैजना साथीले हर्टिकल्चर ल हेर्नुहोस् त भिडियोहरू हेर्नुहोस् त, चट्ट लाएर तपाईँको यहाँनिर हेऱ्यो भने चट्ट चाहिँ तपाईँको भिडियोहरू मजासँग चाहिँ हेर्नुहोस् त, यहाँनिर तपाईँको भिडियोहरू चाहिँ यसरी तपाईँले पाउनुहुन्छ। यी हेर्नुहोस् त, यी क्लासका भिडियोहरू यसरी तपाईँलाई राखेको छ हेर्नुहोस् त यसरी। र अरू भिडियोहरू फेरि गर्न जान कहाँ जानु पर्यो, यसलाई इन्टु गर्न पर्यो हेर्नुहोस् त, यसरी हेर्नुहोस् त, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन कतिवटा हेर्नुहोस् त, यो तरिकाले तपाईँले रेकर्ड क्लासहरू चाहिँ पाउनुहुन्छ मजासँग, समस्या छैन, ठिक छ। त्यसपछि अब के गर्नु पर्यो, अब के गर्नु पर्यो भन्नुहुन्छ भने यी यसरी क्लासहरू चाहिँ जाने गर्दछ, यसरी जाने गर्दछ। त्यसपछि अब अर्को चाहिँ तपाईँलाई फेरि हेर्नुहोस् त, अब भेटनरीको फेरि हेर्नुहोस् त, यहाँनिर भेटनरीमा हामी कहाँ जान्छौँ, भेटनरीमा यहाँ जाँदै गर्दा हेर्नुहोस् त, भेटनरीमा चाहिँ कति सजिलो छ हेर्नुहोस् त, तपाईँलाई रेकर्ड क्लासहरू पढ्नलाई थोरै अलिकति नयाँ विद्यार्थी भएको कारणले अलिकति गाह्रो भयो होला, अलिकति गाह्रो भयो होला। त्यसपछि फेरि हामी कहाँ जान्छौँ र फेरि यता जान्छौँ हामी, त्यसपछि हामी भेटनरीमा जान्छौँ। अब भेटनरीको चाहियो रेकर्ड क्लास, ठिक छ। अब भेटनरीको रेकर्ड क्लास चाहियो भने अब हामी पहिलो पार्टमा चाहिँ जान्छौँ भने, पहिलो पार्टमा छ भने र पहिलो पार्टमा यसो हेर्छौँ, पहिलो पार्टमा केही पनि देखिएन, ठिक छ, केही देखिएन पहिलो पार्टमा, ठिक छ। एकचोटि यहाँ हेरौँ न, यहाँ रहेछ ल, पहिलो पार्टमा चट्ट यसरी जान्छौँ र सनी सरको क्लास हेर्नुहोस्, ए यसरी तपाईँलाई रेकर्ड क्लास आउँछ। ए हेर्नुहोस् त, ए हेर्नुहोस् त, ल हेर्नुहोस् त, तपाईँलाई यसरी चाहिँ ए ल हेर्नुहोस् त, ए तपाईँलाई उहाँको अस्तिको ओरिएन्टेसन क्लासको चाहिँ यहाँ आइसकेको छ हेर्नुहोस् त, बुझ्नु भएको छ नि। यो तरिकाले तपाईँले पाउने हो क्या साथीहरू, यो तरिकाले, ठिक छ। यसले तपाईँलाई के हो भन्नुहुन्छ भने अब बारम्बार गरेर, बुझ्नु भएको छ नि, बारम्बार गरेर के भन्नुहुन्छ भने अब एउटै रेकर्ड क्लास यो फेरि कहिलेसम्म रहन्छ, 5 महिनासम्म रहन्छ एउटै क्लास, ठिक छ। जतिबाट रिभाइज गरेर पढे पनि भयो क्या, जतिबाट रिभाइज गरे पनि भयो क्या साथीहरू, ठिक छ। त्यसपछि अर्को हेर्नु पऱ्यो भने हेर्नुहोस् त, फेरि के गर्छौँ, अर्को हेर्नु चट्ट ब्याक गर्छौँ हेर्नुहोस् त। त्यसपछि ब्याक गर्ने बित्तिकै हामी के गर्छौँ फेरि, अनि अगाडि हामी फर्स्ट पार्ट यहाँ गर्थ्यौँ भने सेकेन्ड पार्टमा जान्छौँ। सेकेन्ड पार्टमा के छ हामीसँग, लाइभ स्टक पढ्ने कि भेटनरी पढ्ने, बुझ्नु भएको छ नि। लाइभ स्टक पढ्नु पऱ्यो भने चट्ट लाइभ स्टकमा जान्छु। फेरि आयो हेर्नुहोस् त यहाँ, यी यहाँनिर चाहिँ सनी सरको क्लास यहाँनिर आयो हेर्नुहोस् त। अनि तपाईँलाई कति सजिलो छ हेर्नुहोस् त, ए यहाँनिर हेर्नुहोस् त, ए यो यसरी हेर्न सकियो साथीहरू, ठिक छ। यो मैले तपाईँलाई किन देखाइरहेको छु त भन्नुहुन्छ भने, किन देखाइरहेको छु भने अब तपाईँहरू अपर्च्युनिटी हो क्या साथीहरू, ठिक छ। कतिबाट भिडियो हेर्नुहोस् न, धेरैजना साथीहरूले रेकर्ड क्लास कहिले, रेकर्ड क्लास कहिले, रेकर्ड क्लास कहिले भनेर भन्नुभएको थियो। अब पढ्नुहोस्, मस्तले पढ्नुहोस्, ठिक छ। अब मैले भनेको छु अब इक्जाम आउन्जेलसम्म क्लासहरू रहनुहुन्छ र हामीले बागमतीतिर होइन गण्डकीतिर हामी अगाडि बढिसक्यौँ, सबै प्रदेशको कन्टेन्ट पढ्न पाइन्छ। मैले तपाईँलाई चाहिँ यति तरिकाले चाहिँ कुराहरू गर्छु र अफिसर पनि यही तरिकाले चाहिँ अब के गरिदिनु पर्यो भन्नुहुन्छ भने यही तरिकाले साथीहरूले बुझ्नु होला। आज क्लास यति गर्छु, सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद। बाँकी पनि फेरि चाहिँ अर्को दिन भेटौँला र म आजलाई यति कुरा गर्छु। साथीहरू बेस्ट अफ लक, राम्रो पढ्नु होला। तपाईँसँग म छु। धेरैजना साथीहरू जोडिनु भएको छ, नयाँ हुनुहुन्छ, पुरानो हुनुहुन्छ, जहाँ हुनुहुन्छ पढ्ने बानी विकास गर्नुहोस्, पढ्ने बानी विकास गर्नुहोस्। अब गण्डकी मेरो लागि हो, गण्डकी मेरो लागि हो। रात दिन सुत्ने होइन, खाने होइन, हिँड्ने होइन, दायाँ बायाँ गर्ने होइन, मजासँग जिकेलाई घोक्ने, घोक्दै फाल्दै गर्ने, आइक्यूलाई प्र्याक्टिस गर्ने, आएन भने युट्युब हेरिहाल्ने, बुझ्नु भएको छ नि। त्यसपछि अर्को के गर्ने, यता चाहिँ मेरो पार्ट त तपाईँहरू अलरेडी पोख्ताउनुहुन्छ। हस्, ठिक छ, हस्, धन्यवाद सम्पूर्ण साथीहरूलाई चाहिँ पुनः पनि शुभरात्रि, शुभरात्रि र बेस गरी पढ्नु होला। फेरि त्यो तपाईँसँग चाहिँ फेरि हिमालयबाट नाम निकाल्यो भनेर, फेरि चाहिँ एक नम्बर नाम निकाल्यो भनेर तपाईँलाई चाहिँ खाता लाउन पाइयोस्। आज यति गरौँ, फेरि पनि भोलि मेरो क्लास हुनसक्छ, हिमालय पेजमा हेर्नु होला। धन्यवाद, नमस्ते। ल।